छ भन्ने पनि हेऱ्यौँ। अनि दोस्रो कुरा पनि हेऱ्यौँ हामीले कि हामी चाहिँ लिमिटेड बडीमा छौँ, तर हामीभित्र चाहिँ अनलिमिटेड गड हुनुहुन्छ। संसारमा थुप्रै प्रडक्सनहरू छ, तर हामीभित्र चाहिँ प्रड्युसर हुनुहुन्छ भन्ने कुरालाई हामीले हेर्नु खोजेको खासमा, है त। अनि त्यो भित्र पस्दै गर्दा धेरै कुराहरू हाम्रो लेभललाई पनि हामीले हेऱ्यौँ, हाम्रो आयामलाई पनि हामी हेऱ्यौँ, हामी कुन आयाममा छौँ, हामी कुन लेभलमा छौँ भन्ने कुरालाई पनि हामीले हेरिसकेका छौँ। अनि त्यो भित्र पढ्दै गर्दा मैले धेरै कुराहरू तपाईँको बिचमा बिचबिचमा के के कुराहरू भनेको छु। र अहिले भने चाहिँ हामी अलिकति क्राइसिसलाई हेर्छौँ। यो क्राइसिस पनि अलौकिक रूपान्तरणभित्र प्रवेश गर्दै गर्दा यो क्राइसिसले पनि हामीलाई अलिअलि कहीँ यता तल राखेर यो क्राइसिसले पनि अर्थात् कष्ट भनौँ, अभाव भनौँ, थुप्रै कुराहरूसँग मिल्दोजुल्दो कुराहरू म तपाईँसँग राख्न चाहन्छु। एउटा व्यक्तिलाई तपाईँको बिचमा राख्न मन लागेको, त्यो व्यक्तिको नाम चाहिँ को हो भन्नुहुन्छ भन्दा एलिया नै हो। अनि एलियाको विषयमा धेरै कुराहरू छ। मैले हिजो तपाईँलाई एलिया र एलिसाको कुरा चाहिँ गरेँ। अनि एलिया र एलिसाको बिछोड हुने बेलाको दुईवटा मैले रहस्यमय कुरा चाहिँ तपाईँसँग राखेको छु, होइन? अनि एलियाले चाहिँ एलिसालाई भन्यो कि तिमीले मलाई उठाइ लानुभन्दा अगाडि चाहिँ देख्यौ भने उठा लाँदै गरेको भन्दै गर्दा चाहिँ हामीले हेऱ्यौँ फोकस अन्टु एलिया। एलियामाथि चाहिँ उसले फोकस गर्नुपर्ने हुन्थ्यो, अरू कुरामा होइन। किनभने एलियालाई थाहा थियो उसले उसलाई नै हेऱ्यो भने पनि मान्छे निराश हुन्छ, कमजोरी देख्छ, दुर्बलता देख्न सक्छ। तर उसले चाहिँ मलाई हेरोस् भन्ने कुरा चाहिँ एलियाको इच्छा थियो। अनि संसारलाई हेरोस् पनि होइन, मानिसलाई हेरोस् पनि होइन, एलियालाई नै हेरोस् भन्ने चाहिँ एलियाको इच्छा थियो। अनि एलिसाले पनि त्यसै गरे। हिजो नै हामीले हेऱ्यौँ, अलिकति रिकल गरेको है मैले। अनि दोस्रो कुरो चाहिँ एलियालाई हेर्दै गर्दा देख्नु चाहिँ देखियो एलियालाई, तर एलियालाई मात्र देखेन। अनि उसले चाहिँ यस्तो अलौकिक कुरा के देख्यो भन्दै गर्दा स्वर्गीय घोडा चढेर रथहरू देख्यो, होइन? यो एउटा अलौकिक थियो। उसले संसारको रथहरू धेरै देखेको थियो, संसारको घोडाहरू देखेको थियो, थकाएको थकिएको थुप्रै कुराहरू उसले देखेको थियो। तर परमेश्वरले उसको जीवनमा एउटा यस्तो अवसर दिनुभयो जुन चाहिँ एउटा अलौकिक थियो। अनि सुपर नेचुरल चेरियटलाई उसले देख्न सक्यो, अर्थात् त्यो रथहरूलाई देख्न सक्यो। यो हिजो एलिया र एलिसाको एउटा पार्ट थियो। अब यो एलियालाई तपाईँले हेर्नुभयो भने एलियाको जीवनमा पनि अघिको पार्टदेखि म पस्दै गर्दा अघि चाहिँ हामीले निर्देशन भन्ने कुरालाई हेर्दै थियौँ। अनि एलियाको जीवनमा पनि एक दिन एउटा निर्देशन प्रभुले दिनुभयो। अनि पहिलो राजा 17 अध्यायमा गएर हामीले हेऱ्यौँ भने नि, पहिलो राजा 17 अध्यायमा गएर हेऱ्यौँ भने परमेश्वरको निर्देशन के थियो भन्दै गर्दा सामरिया देशमा अनिकाल पर्दै गर्दा परमेश्वरले भन्नुभयो अब तँ चाहिँ गएर करितको खोलामा गएर, खोल्सामा गएर लुकिबस भन्नुभयो, होइन? करितको खोल्सामा परमेश्वरले पठाउँदै गर्दा नि एलियाले यो प्रश्न गरेन, आम्मामा यस्तो डरलाग्दो खडेरी छ, यस्तो डरलाग्दो समस्या भइराखेको छ, यस्तो बेला म किन जानु, त्यहाँ गएर म मर्दिनँ भन्ने डर, अर्थात् त्यो प्रश्न पहिलो राजा 17 अध्यायमा नि एलियाले गर्यो भनेर पनि भन्दैन। तर मलाई यो खण्ड चाहिँ अलिकति पढ्छु र अघि बढ्छु है त। म पहिलो राजा 17 अध्यायलाई म यसो भनेर पढ्छु। अब गिलादको तिस्बी एलियाले आहाबलाई भने, ओके म 3 पद एकैचोटि पढेँ भने राम्रो हुने रहेछ। 17:3, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस। 5ले भन्छ, यसैले परमप्रभुले भन्नुभए बमोजिम तिमीले गरे। यहाँनिर पनि हामी एउटा निर्देशनलाई देख्छौँ। एलियाले चाहिँ परमेश्वरले करितको खोल्सामा गएर बस भन्दै गरेको निर्देशनलाई चाहिँ एलियाले स्वीकार गर्यो। अनि 5 पद पढ्यौँ हामीले, परमप्रभुले भन्नुभए बमोजिम गर्यो अरे। भनेपछि हिँडेछ भनिदिनुहोस् त, निर्देशन मानेछ भनिदिनुहोस् त। हेर्नुहोस्, एलिया चाहिँ हिँडिहालेको छ, अर्थात् ऊ करितमा गएर जब बस्यो नि त्यहाँनिर चाहिँ 3वटा अङ्ग्रेजी शब्दको पी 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 भयो। अब फेरि तपाईँले एबिसिडी पढाउनु थाल्ने चाहिँ मान्छेले लन्चपछि नभन्नुहोस् है। अङ्ग्रेजी शब्दको 3वटा पी चाहिँ के थियो भन्दै गर्दा नि, जब परमेश्वरको निर्देशनलाई मानेर निस्क्यो नि यो मान्छे, पहिलो कुरो चाहिँ नि परमेश्वरले उसलाई प्रोभाइड गर्नुभयो, होइन, बन्दोबस्त गर्नुभयो। के चाहिँ प्रोभाइड गर्नुभयो भन्नुहुन्छ भन्दा कागद्वारा के भयो? रोटी र के चाहिँ भन्नुहोस् त? मासु। रोटी र मासु चाहिँ नि कागलाई खटाएर भए पनि परमेश्वरले एलियालाई चाहिँ प्रोभाइड गर्नुभयो त्यस्तो खडेरीको समयमा पनि। तपाईँ र मैले नि परमेश्वरको निर्देशनलाई मानेर जब अघि बढ्छौँ, हाम्रो क्राइसिसहरूमा पनि परमेश्वरले नि सुपर नेचरल सप्लाई गर्न सक्नुहुन्छ। यो अलौकिक, यो जुन खाँदै गरेको भोजन थियो नि, यो भोजन परमेश्वरले अलौकिक रूपमा रोटी र मासु चाहिँ एलियालाई जुटाउँदै हुनुहुन्थ्यो। अनि मिठो कुरा चाहिँ अघिको पाठबाट मैले भन्नु पर्दाखेरि चाहिँ एलियाले परमेश्वरको निर्देशनलाई मानेको थियो, होइन? परमेश्वरको निर्देशनभित्र जिउने मान्छेको जीवनमा चाहिँ नि समस्या, परिस्थिति, अभाव र घटी कमीमा पनि संसारले हेरेन भने पनि परमेश्वरले चाहिँ हेर्नुहुन्छ र खुवाउन सक्नुहुन्छ। अनि उहाँ अलौकिक परमेश्वरमा चाहिँ तपाईँ र म धेरैभन्दा धेरै विश्वासयोग्य भएर उहाँको निर्देशनलाई मान्नु सबैभन्दा मिठो कुरा हो। अनि त्यस्तो खडेरीको समयमा पनि खुवाउनु भयो। आज सेवाका गर्ने प्रभुको छोराछोरीहरू यहाँ धेरैजना हुनुहुन्छ। म तपाईँको लागि के इन्करेज गर्दैछु भन्दै गर्दा नि, हामी पर यो सेवाकाई प्रभुले दिनुभएको सेवाकाई उहाँको निर्देशनमा भएर हामी गरौँ। प्रभुको निर्देशनमा भएर जब हामी गर्न सुरु गर्छौँ, मान्छेले हेरेन, मान्छेले मद्दत गरेन भने पनि स्वर्गले हाम्रो लागि गर्न सक्नुहुन्छ। यो अलौकिक उहाँको एउटा प्रोभिजन हो। अनि अर्को कुरो, अर्को पी चाहिँ के भयो भन्दै गर्दा नि, यो व्यक्तिलाई चाहिँ परमेश्वरले त्यस्तो समयमा पनि पहिलो कुरो त प्रोभाइड गर्नुभयो भने नि, दोस्रो कुरो चाहिँ परमेश्वरले प्रोटेक्ट गर्नुभयो। त्यो चाहिँ एउटा अलौकिक प्रोटेक्सन थियो, परमेश्वरको एउटा सुरक्षा थियो। अनि त्यो ठाउँमा परमेश्वरले यति धेरै सुरक्षित राख्नुभयो, किनभने यसो भनेर लेखेको छैन कि एलियाको त्यो खडेरीमा चाहिँ एलियाको लास निस्क्यो भन्दैन, एलिया मर्यो, एलिया बिजोग भयो भन्दैन, तर त्यत्रो समयसम्म त्यहाँ बस्दै गर्दाखेरि पनि एलियालाई परमेश्वरले प्रोटेक्सन दिनुभएको थियो, परमेश्वरको सुरक्षाको घेरोमा थियो। हेर्नुहोस् है, संसारमा हामी त्यो ठाउँ चाहिँ हाम्रो लागि असुरक्षित ठाउँ हो जहाँनिर चाहिँ तपाईँहरूमा परमेश्वरको उपस्थितिदेखि भागी हिँड्छौँ, होइन? हाम्रो जिन्दगीमा, हाम्रो सेवाकाई, हाम्रो परिवारमा चाहिँ नि मेरो प्रार्थना के हो भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ हामी सुरक्षित हुने ठाउँ नै परमेश्वरको उपस्थिति हो। अनि उहाँको निर्देशनमा हिँड्दै गर्दाखेरि हामी सुरक्षित हुन्छौँ। एलियाको जीवनलाई चाहिँ परमेश्वरले दोस्रो पी चाहिँ प्रोटेक्ट गर्नुभयो। एलिया मरेन, एलियाको जीवनमा सुरक्षा थियो। अनि ईश्वरीय टेरिटोरीभित्र, मैले अघि पनि तपाईँलाई भने नि, अन्धकारको राज्यले पनि टेरिटोरी स्पिरिट हुन्छ, त्यो भूभागीय स्पिरिट हुन्छ। कतिवटा भूमिहरूमा त्यसले कैद गरेर बस्न त्यसले मन पराउँछ र बसेको हुन्छ र त्यही ठाउँमा अनेक कुरा भइबस्छ। अनि यो टेरिटोरी स्पिरिटको कुरा गर्दै गर्दाखेरि नि, अनि हाम्रो परमेश्वरको उपस्थितिको टेरिटोरीभित्र, उहाँको उपस्थितिको के भनौँ भूभागभित्र जब तपाईँ र म जिउन सुरु गर्छौँ नि, त्यहाँ चाहिँ हाम्रो सुरक्षा छ। अनि मैले हिजो अस्ति के भनेर बोल्दै थिएँ भन्दै गर्दा नि, आफ्नो भूमिमा रहनुहोस्, स्टे इन your territory भनेर, आफ्नो भूभागमा बसिरहनुहोस्। कैन र हाबिलको घटना तपाईँलाई याद छ? हाबिलको भेटीलाई प्रभुले ग्रहण गर्नुभयो, कैनको भेटीलाई ग्रहण गर्नु भएन। अनि नि उत्पत्ति 4:8 पदमा होला सायद है, हाबिललाई चाहिँ कैनले के भनेको छ, आइज भाइ जाउँ यहाँ खेतबारीमा भनेको छ, होइन? खेतबारीमा, किनभने उसलाई त्यहाँ माया गर्नु र मोमो खुवाउनु चाहिँ लगेको होइन। खासमा के गर्नु लानु खोज्दै थियो? मार्नको लागि लानु खोज्दै थियो। अनि मैले सोचेको मार्नु नै थियो भने नि त्यही ठाउँमा किन मारेन, किन उसले चाहिँ पर खेतबारीमा लानु कोसिस गर्दैछ भन्दै गर्दा त्यो खेतबारीको उब्जनीलाई परमेश्वरले अस्वीकार गर्नुभयो। त्यो खेतबारी नै स्वीकृत थिएन खासमा भने, होइन? अनि त्यो भूभागमा चाहिँ, त्यो भूभाग चाहिँ कैनको भूभाग थियो, कैनको टेरिटोरी थियो। तर किन चाहिँ आइज जाउँ भन्यो भन्ने गर्दाखेरि चाहिँ किन त्यहीँ हिर्काएर मार्नु सकेन भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ परमेश्वरको प्रेजेन्सको टेरिटोरीभित्र थियो, चाहिँ परमेश्वरको उपस्थितिको भूभागमा थियो हाबिल चाहिँ। अनि हाबिलले मार्नुभन्दा अगाडि चाहिँ नि त्यो टेरिटोरीबाट झिकेर, त्यो भूभागबाट, परमेश्वरको उपस्थितिको भूभागबाट झिकेर चाहिँ नि कैनले आफ्नो भूभागमा लगेर चाहिँ हिर्काएर मारेको हो, होइन? हाम्रो जीवन त्यो बेलासम्म सुरक्षित हुन्छ जबसम्म हामी परमेश्वरको उपस्थितिको टेरिटोरी, उहाँको उपस्थितिको भूभागभित्र तपाईँ र म जिउँदै गरेका हुन्छौँ, तपाईँ र म सुरक्षित हुन्छौँ। हेर्नुहोस् है, अब यहाँ एलियालाई हेऱ्यौँ भने एलिया चाहिँ त्यो बेला चाहिँ त्यति बेला चाहिँ यसरी सुरक्षित भयो, किनभने परमेश्वरले त्यो करिबको खोल्सा जस्तो ठाउँमा पनि नि परमेश्वरको उपस्थितिले चाहिँ ढाकेको थियो एलियालाई। अनि एलियाले आफ्नो जीवनमा परमेश्वरको सुरक्षाको अनुभव गर्यो। अनि दोस्रो पी मैले तपाईँलाई भनिराखेको छु, प्रोटेक्ट गर्नुभयो परमेश्वरले, सुरक्षा दिनुभयो। र हामी यो डरलाग्दो उग्र बनिराखेको, यो दुष्ट भइराखेको यो संसारमा पनि नि हामी प्रभुको छोराछोरी त्यति बेलासम्म सुरक्षित हुन्छौँ जबसम्म हामी परमेश्वरको टेरिटोरीमा रहिरहन्छौँ, परमेश्वरको भूभागमा रहिरहन्छौँ, परमेश्वरको उपस्थितिमा रहिरहन्छौँ। तेस्रो पी, दुईटा पी त भनिसकेँ, पहिलो पी के हो भनिदिनुहोस् त? प्रोभाइड हो। अनि दोस्रो प्रोटेक्सन, अर्थात् प्रोटेक्ट गर्नुभयो परमेश्वरले। अनि तेस्रो चाहिँ प्रिपरेसन हो, परमेश्वरले तयारी पार्दै हुनुहुन्थ्यो। आमेन। किन तयारी हुनुहुन्थ्यो। त्यो प्रिपरेसन किनभने तपाईँलाई भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि सुपर नेचुरल आयामको लागि परमेश्वरले यो मान्छेलाई तयार पार्न लानु भएको थियो। अलौकिक रूपान्तरणको लागि परमेश्वरले त्यो ठाउँमा तयारी पार्दै हुनुहुन्थ्यो। अलौकिक कुरोको लागि परमेश्वरले त्यो खोल्सामा नि तयारी पार्दै हुनुहुन्थ्यो है प्रिय। त्यो प्रिपरेसन थियो। कस्तो तयारी, के कुराको लागि भन्नुहुन्छ भन्दा त्यो अलौकिक कुरा चाहिँ के हो नि त भन्दै गर्दाखेरि चाहिँ 3.5 वर्षसम्म पानी नपरेको ठाउँमा चाहिँ अब यो प्रभुको छोराद्वारा चाहिँ पानीलाई, वृष्टिलाई परमेश्वरले ल्याउन लाग्नु भएको थियो। परमप्रभु परमेश्वरले चाहिँ त्यो ठाउँमा स्वर्गबाट आगो झार्नेवाला चाहिँ हुनुहुन्थ्यो, होइन? त्यो प्रिपरेसनमा चाहिँ नि, ताकि त्यो आगो झार्नु भनेको चाहिँ सुपर नेचुरल कुरा हो, अलौकिक कुरा हो। अनि उसले 3.5 वर्षसम्म पानी नपरेको ठाउँमा वृष्टि ल्याउनु परमेश्वरको एउटा आशिषको माध्यम कारण बन्नु भनेको चाहिँ यो चाहिँ एउटा अलौकिक विषय थियो। अनि त्यो कुरोको लागि चाहिँ परमेश्वरले नि उसलाई विश्वासको जाँचमा पनि लानुभयो, आज्ञा पालनको जाँचमा पनि लानुभयो। जा भन्नु बित्तिकै त्यस्तो खडेरीको समयमा हिँड्नु भनेको त आज्ञा पालनमा पनि पास भएको हो नि त, होइन? विश्वासमा पनि पास भएको। त्यहाँबाट चाहिँ परमेश्वरले भन्यो यो खोल्साको पानी अब सुक्दैछ, किनभने परमेश्वरलाई थाहा थियो अब यो खोल्सा पानी नाला काग बनाउने त परमेश्वर हो खासमा। अब यसले बा झुकेर काग र खोल्सामै भरोसा पर्न थाल्यो भने त कुरा मिल्दैन। फेरि परमेश्वरले सिफ्टिङ ल्याउनु भयो, एउटा यस्तो सिफ्टिङ ल्याउनु भयो, तँ चाहिँ एउटा ठाउँमा जानु जहाँ चाहिँ विधवाको घरमा जानुपर्छ। मलाई त यस्तो लाग्छ, विश्वासको आज्ञा पालनको जाँचपछि नि परमेश्वरले यो एलिया भन्ने व्यक्तिलाई चाहिँ एउटा यस्तो जाँचमा लानुभयो। अनि त्यो जाँच चाहिँ उसको चरित्रको पनि जाँच थियो होला जस्तो लाग्छ। किनभने विधवाको घरमा कोही नभएको, श्रीमान नभएको घरमा गएर बस्नु भनेको यो चाहिँ चरित्रको जाँच होइन त, होइन? अघि नै हाम्रो पिटर सरले थुप्रै कुरा भन्दै हुनुहुन्थ्यो, कतिजना त गयो अरे, कुनै के भयो अरे, होइन? अब अहिलेको समय हेऱ्यो भनेदेखिलाई आम्मामा बिहा नगर्ने भन्दा गर्नेहरू जाने धेर भिड लागिसक्यो हो। त्यो समयमा म कल्पना गर्छु एलिया चाहिँ नि विश्वास र आज्ञा पालनको जाँचमा मात्रै पास नभएर नि त्यो दिन चाहिँ उसको चरित्रमा पनि ऊ पास भएको होला। त्यो विधवा स्त्रीसँग त्यो घरमा बस्दै गर्दा उसको इमान्दारिता, उसको जीवनबाट परमेश्वरले यति धेरै अद्भुत कामहरू गर्नुभयो। सुपर नेचुरल कुरा चाहिँ परमेश्वरले त्यो घरमा काम सुरु गरिहाल्नुभयो, होइन? भनेपछि एउटा व्यक्ति यो एलियालाई हेर्दै गर्दा मलाई के मजा लाग्छ, एलियाको विषयमा त मैले धेरै मेसेज बोलेको छु, भरे झोक चल्यो भने अर्को पनि बोल्छु हो। एलियासँग मलाई निकै मजा लाग्छ, तर अहिले चाहिँ एलियाको अलिक दुःख लाग्दो कुरा बोल्न लागेको छु। आगो झारेको कुरा गरेँ, वृष्टि ल्याएको कुरा गरेँ, यो मान्छे अलौकिक मान्छे हो, होइन? अब अर्को कुरा पनि आगो झार्नुभन्दा अगाडिको कुरा तपाईँले हेर्नुभयो भने नि साह्रो मजाको कुरा के छ भन्दै गर्दा नि एलियालाई चाहिँ परमेश्वरले खटाउनु भएको, तँ आफै गएर चाहिँ नि अब आहाब भएकोमा उपस्थित हुनुपर्छ। अब चाहिँ तँ आफै उपस्थित हुने, तँ आफै खडा हुने समय। यो 18 अध्यायको एक पद पढ्यौँ भने नि साह्रो मिठो कुरा छ। पहिलो राजा 18:1 भन्छ, धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया कहाँ आयो, गएर आहाब कहाँ तँ आफै, आफै भनिदिनुहोस् न हौ, तँ आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु। मलाई यो शब्द मन परेको। अब चाहिँ तँ खोल्सामा हिँड्ने, अब तँ कुनै कहाँ गएर आश्चर्य काम गर्दै थिइस् नि, तेरो मसिनो मसिनो आश्चर्य कामहरू चाहिँ अब त्यसको त्यो ऋतु पार भयो। मसिनो मसिनो मिराकलहरू अब तेरो जीवनमा तैँले अनुभव गरिस्। अब तेरो जीवनमा चाहिँ ठुलो आश्चर्य काम चाहिँ तैँले गर्नुभन्दा अगाडि नि अब तँ आफै खडा हुनुपर्छ गएर। हेर्नुहोस् है, मलाई चाहिँ यसो भन्नु मनपर्छ, परमेश्वरले अब प्रभुको छोराछोरीको लागि एउटा यस्तो ऋतुलाई खोल्दै हुनुहुन्छ, जुन कुरोदेखि तपाईँ र म डरायौँ, भाग्यौँ, निराश भयौँ, दुखी भयौँ नि, अब त्यसकै अगाडि परमेश्वरले तपाईँ र मलाई चाहिँ शक्तिशाली रूपमा खडा गर्दै हुनुहुन्छ। यो खडा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई नि यो ठाउँमा ल्याउनु भएको हो, म भन्न घिचकिच्याउँदिनँ। हेर्नुहोस् है, अनि यहाँनिर चाहिँ प्रभुले भन्छ, तँ आफै खडा हो, अब भाग्ने होइन, अरूलाई नपठा, खबर पनि नपठा, तँ आफै गएर खडा हुने दिन आएको छ। अब चाहिँ परमेश्वरले नि तपाईँ र मलाई जुन कुरामा हारेको थियौँ नि त्यही कुरामा परमेश्वरले तपाईँ र म आफैलाई चाहिँ एउटा यस्तो विजय दिन लाग्नु भएको छ। जुन कुरोदेखि तपाईँ र म डरायौँ र त्रासित भयौँ त्यही कुरामा परमेश्वरले तपाईँ र मलाई नि अब हिम्मतको साथमा उभिएर अधिकार गर्न दिँदै हुनुहुन्छ है प्रिय। अनि एलियाले के भन्छ भन्नुहोस् त? अनि एलियाले ल ठिकै छ, अनि यो व्यक्ति एलिया चाहिँ हिँड्छ पनि त फेरि अलिक जोखिम रहेछ भनिदिनुहोस् त,
जोखिम पनि रहेछ।
हिम्मतिलो पनि रहेछ भनिदिनुहोस् न। यो मान्छेको नि ट्रान्सफर्मेसन चाहिँ यति छिटो भयो। 17 अध्याय मैले सकिहालेँ, 17 अध्यायमा गरेको कुरा मैले तपाईँलाई सकेर 18 अध्याय, किनभने मैले 19 अध्यायको भन्नु छ र नि, हतारेको नि। 19 अध्यायको कुरा चाहिँ अझै क्राइसिसको कुरा म तपाईँसँग गर्नुपर्नेछ, तर अहिले चाहिँ म आशिषकै कुरा गरिराखेको छु। अहिले चाहिँ उसको साहस र हिम्मतको कुरा गरिराखेको छु म। ल, अनि 18 अध्यायमा गइसकेपछि चाहिँ यो मान्छे जाँदै थियो, जाँदै थियो, अनि बाटोमा एउटा मान्छेलाई भेटायो। यो अनिकाल परेको बेला, यो समस्या भएको बेला चाहिँ के भयो त भन्दै गर्दाखेरि चाहिँ नि आहाबले जुन समस्याको कारण चाहिँ आहाब थियो, अनि त्यो देशमा पानी नपर्नुको कारण पनि को हो? आहाब नै हो भनिदिनुहोस् त। सामरिया देशमा पानी नपर्नुको कारण चाहिँ नि आहाब हो, किनभने आहाबले चाहिँ परमेश्वरको विरुद्धको काम गरेको थियो। उसले मूर्ति पूजा गरेको थियो, उसले परमेश्वरको विरुद्धको काम गरेको थियो र परमेश्वरलाई दुखी तुल्याएको थियो। अनि परमेश्वरले चाहिँ वृष्टिलाई, पानीलाई रोकिदिनु भएको थियो। हेर्नुहोस् है, अनि रोकिदिएको कारणले गर्दा अब जुन समस्याको कारण छ, समस्याको जो विषय छ नि, त्यो त्यही जा, अब अरू ठाउँ होइन, जहाँ रुट छ रुटमै परमेश्वरले पठाउँदै गर्दाखेरि अब यति बेला चाहिँ यो आहाबको अवस्था चाहिँ कस्तो थियो भन्नुहोस् त? खडेरी लागेर पानी नपरेर चाहिँ खच्चडहरू मर्न लागेको, मान्छेहरू तडपिँदै गरेको अवस्थामा चाहिँ नि ओबदिया भन्ने व्यक्तिलाई चाहिँ नि राजाले यस्तो भनेर पठाएको, लु जा, देशको विभिन्न ठाउँ कुना कुनामा जाऊ, खोल्सा नालाहरू खोज, कता कता हरियो पातहरू छ कि, हरियो भरियो चिजहरू छ कि, कुनै थोकहरू छ कि, ताकि हाम्रो घोडा खच्चडहरू हाम्रो प्राणीहरू चाहिँ भोकले नमरोस्, लु जाऊ न हौ, लिएर आऊ भनेर पठाउँदै थियो। अहिलेसम्म बुद्धि नखोलेको भनिदिनुहोस् त, कसको भन्नुहोस् त, कसको होला? मलाई आन्सर दिनुहोस् न, आहाबको होइन? किनभने यस्तो खडेरी लाग्दै गर्दा त अब उसले प्राकृतिक नेचुरल कुराहरूलाई चाहिँ खोज्नु छोडेर सुपर नेचुरल परमेश्वरलाई चाहिँ उसले पुकार गर्नुपर्ने होइन, जसले चाहिँ हरियो भरियो बनाउनुहुन्छ, खोला नाला बनाउनुहुन्छ। तर यहाँ त ओबदिया भन्ने मान्छेलाई बोलाएर भन्छ, जा गएर हरियो परियो खोज, पानीहरू खोज, हाम्रो खच्चडहरू भोकले मर्न आँटिसके, जा, संसारकै कुरा खोज्नु पठाउँदैछ। तर यो जुन भइराखेको अवस्था छ नि, यो चाहिँ संसारको कुराले फुलफिल हुनेवाला छैन, संसारको कुराले भरपाई हुनेवाला छैन। यो त स्वर्गीय परमेश्वरले मात्र सम्भव गर्न सक्छ। यो प्रकाश यो मान्छेमा थिएन, किनभने यो मान्छे वर्ल्डली सिस्टममा चल्दै थियो। तर उताबाट प्रभुले एउटा व्यक्ति पठाउँदै हुनुहुन्छ जसको नाम चाहिँ एलिया हो। एलिया चाहिँ गडली सिस्टमबाट ऊ निर्माण भएर अघि बढ्दैछ, जो चाहिँ अलौकिक मान्छे हो। अनि यो व्यक्ति राजा आहाब चाहिँ लौकिक कुराहरूमा भरोसा परिराखेको छ। छेउको साथीलाई भनिदिनुहोस् न, कुरा चाहिँ लौकिक र अलौकिक छ है भनेर। अलिक सोध्दैछ भने त अलिक राम्रो झकझकाएर पनि भनिदिनुहोस् है। ल, अब यहाँबाट अर्को कुरा म तपाईँलाई के भन्दैछु भन्दाखेरि यो मैले पठाएको व्यक्तिको नाम पढिहाल्छु है, 18 अध्यायको 5 पद। आहाबले ओबदियालाई भनेका थिए, देशका चारैतिर सबै खोला नाला र बेसीहरूतिर जाऊ, सायद हामीले घोडाहरू र खच्चडहरूलाई जीवित राख्ने केही घाँस पाउन सक्छौँ होला, पाउन सक्छौँ होला र हामीले हाम्रा पशुहरूलाई मर्नु पर्ने छैन, मार्नु पर्ने छैन। ल, साह्रो मजा लाग्यो। अब यहाँनिर चाहिँ ओबदियाले यो खबर पाएपछि जाँदै थियो, हरियो परियो खोज्न जाँदै थियो। उताबाट चाहिँ फेरि यताबाट चाहिँ नेचुरल माइन्डसेट भएको वर्ल्डली सिस्टममा आफूले खटाएको मान्छे ओबदिया जाँदैछ, उताबाट चाहिँ सुपर नेचुरल मान्छे आउँदैछ। आमेन। दुई प्रकारको मान्छेको भेट हुनु आँटेको छ। यताबाट चाहिँ नेचुरल मान्छे, अर्कोबाट चाहिँ सुपर नेचुरल शक्ति बोकेको मान्छे जाँदै गर्दा चाहिँ एलियासँग भेट हुन्छ। अनि एलियाले भन्छ, तँ कहाँ गएको? अब एलियाले एउटा खबर पठाएको छ, हेर्नुहोस् है। अनि एलियाले चाहिँ यो व्यक्तिलाई 16 पददेखि, म 18 को 16देखि पढिहाल्छु है त। यो तलसम्म तपाईँले पढ्नुभयो भने 8 पददेखि नै मुनि तपाईँले हेर्नु, 7 पददेखि नै हेर्नुभयो भने जति शक्तिशाली कुराहरू छ। मैले यहीँबाट पढेँ भने चाहिँ मजा आउँछ होला। जब ओबदिया बाटोमा हिँडिरहेका थिए तब एलियाले तिनलाई भेटे। ओबदियाले तिनलाई चिनेर भुइँसम्म घोप्टो परेर भने, हे प्रभु, हे मेरो प्रभु, के तपाईँ साँच्चै एलिया नै हुनुहुन्छ कि? तिनले जवाब दिए, म नै हुँ एलिया, यहाँ छ भने गएर तिम्रा मालिकलाई अर्थात् आहाबलाई भनिदिनु। कम्ती टेन्सन मानेको छैन। यताबाट ओबदिया हरियो परियो खोज्नु गएको, उताबाट एलिया आएको। भेट भइसकेपछि बातचित हुन्छ, एलिया मै हो भनेर जब परिचय दिन्छ, अनि एलिया मै हो मात्रै भन्दै भए त भने जहाँ गएर तैँले मालिकलाई भनिदिनु, आहाबलाई भन्नु, अनि एलियाले भेट्दैछ अरे तिमीलाई। त्योभन्दा अगाडि चाहिँ एलियालाई खोज्दा पनि नभेटेको हो नि त। अनि खबर पुर्याइदिएको थियो, एलिया छैन रहेछ संसारमै भनिदिएको थियो। फेरि एलिया भेट्दा त अब खबर पठाउँदैछ, गएर एलिया भेटेको छु भन्दै गर्दा हाउडे हुँदैन यो मान्छे।
अनि मैले त उहिले नै छैन भनेको, फेरि अब तपाईँले भेटेर मलाई जा भन्नुहुन्छ, अनि मै झुटो छडिन्छु, मलाई नै मार्छ भनेर यहाँनिर यो व्यक्ति सुर्ताले झन्डै मरेको छ फेरि, हो, टेन्सनले झन्डै मरेको छ। तर अब यो सबै भनिबस्यो भने त निकै गाह्रो हुन्छ, तपाईँको आँखाले फेरि अर्कै इसारा दिन्छ। त्यो कारणले गर्दा म छिट्टो स्किप गरेर जान्छु। अनि यो व्यक्ति चाहिँ नि अन्तमा गएर चाहिँ एलिया चाहिँ आहाब भएकोमा पुगेको छ, पुगेको छ। अनि आहाबले एउटा यस्तो दामी च्यालेन्ज नि के दिएको छ भन्दै गर्दा नि 18 अध्यायको 19 पदले भन्छ, तब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इजरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस् भन्नु धम्की दिएको छ। आहाबसँग चाहिँ डराएर कुदी हिँड्दै थियो। अब एलिया चाहिँ नि आहाब भएकोमा पुगेर के भन्दैछ, अब चाहिँ परमेश्वरले अद्भुत काम, अलौकिक काम, सुपर नेचरल कुरा, परमेश्वरले एउटा फरक कुराको रूपान्तरण ल्याउँदै हुनुहुन्छ। हाम्रो देशमा यो सुक्खा भएको देशमा झरीले भिजाउन लाग्नु भएको छ, तर त्योभन्दा अगाडि चाहिँ मैले बोलेँ भने मात्रै हुन्छ, अब मैले नबोलेसम्म त्यो हुँदैन। अनि परमेश्वरको दास एलियाले यो गवाई दिइसकेपछि भन्छ, मलाई कर्मेल डाँडामा बोलाउनु। कर्मेल भनिदिनुहोस् न, अरू ठाउँको कुरा गरेन है, कर्मेल डाँडामा मलाई बोलाउनु, मलाई मात्र होइन अरू तिम्रो पनि को को छ सबै बोलाउनु। अनि त्यहाँनिर चाहिँ खतरनाक हुन्छ। राजाले भन्छ, रानीले भन्छ, हुँदैन, हामीले गऱ्यो भने चाहिँ हुन्छ, तँ त कहाँ सक्छस् र, हेरौँ न सबै भेला हौँ, कसले गर्दा चाहिँ पानी वृष्टि आउँछ, लु त अब यहाँ सुपर नेचरल कुरा चाहिँ अब हुन्छ यहाँनिर। एलियाले पनि भेला गरायो। अनि एलियाले नि मलाई मजा लागेको कुरा चाहिँ त्यो ठाउँमा सबैभन्दा अगाडि बालका पुजारीहरूलाई ल तिमीहरूले झार्छ भने झार, तिमीहरू सुपर नेचरल हो कि तिम्रो परमेश्वर सुपर नेचरल हो कि मेरो परमेश्वर सुपर नेचरल हो, होइन? कसले रूपान्तरण ल्याउन सक्छ, कसले भिन्नता ल्याउन सक्छ, कसले परिवर्तन ल्याउन सक्छ? लु त दिनभरि बालका पुजारीहरू करायो, पानी झर्दैन। अनि एकछिन त ठट्टा पनि गर्यो, बा सुतेको छ देउताहरू भनेर दिल्लगी पनि गरिदियो। भनेपछि त नि यो मान्छे त परमेश्वरको प्रेजेन्समा दिल्लगी पनि गर्ने भइसकेको थियो, इन्जोय गर्ने भइसकेको थियो। कोही कोही बेला नि हाँस्नु पनि मजा आउँछ, हाँस्दा हाँस्दै धेरै छुटकारा हुन्छ नि, होइन? क्रिस्चियन जीवन भनेको रुनु मात्रै, आँसु बगाउनु मात्रै होइन, हाँस्नु पनि हो। अनि कोही कोही बेला रुँदै गर्दाखेरि पनि छुटकारा बग्छ। म त अचम्म, सारा हाँस्दा, अब्राम हाँस्दा हाँस्दै उसको श्रीमती सारा र अब्राम हाँस्दा हाँस्दै गर्भवती भएको नि त, होइन? यो चाहिँ प्रसङ्गको हाँसाइ हो है। सरले परबाट हाँस्नु भयो, यो चाहिँ प्रसङ्गको हाँसाइ हो। कोही कोही बेला नि हाँस्दा हाँस्दै डेलिभरेन्स हुन्छ, रुँदा रुँदै डेलिभरेन्स हुन्छ। अनि यो व्यक्तिले एलियाले त नि कतै सुतेको छ कि भन्दै गर्दा पनि केही हुँदै थियो कि जस्तो लागेको क्या मलाई। अनि अन्तमा चाहिँ सबैलाई कर्मेल डाँडामा चाहिँ भेला गराउँछ है। अनि कर्मेल डाँडामा भेला गराइसकेपछि चाहिँ एलियाले मानिसहरूको अघि आएर, अब एलियाको जब पालो आउँछ नि, एलियाको पालो आइसकेपछि चाहिँ नि के भन्छ भन्दै गर्दा एलियाले, लो तिमीहरू कहिलेसम्म दोधारमा बस्छौ, लु। अब उनीहरूको पालो सिद्धिसकेपछि चाहिँ अब एलियाको पालो आयो। एलियाको पालो आएछ भनिदिनुहोस् त। एलियाको पालो आइसकेपछि चाहिँ नि के गर्यो अरे भन्दै गर्दा चाहिँ सबैभन्दा अगाडि चाहिँ 30 पदलाई पढ्छु, 18:30। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ? तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्किएको वेदीलाई तिनले मर्मत गरे। जब एलियाको पालो आयो नि, अनि एलिया चाहिँ अघि सर्यो, बालको पुजारीहरूको पालो सिद्धियो, होइन? अब एउटा अलौकिक मान्छेको ऋतु सुरु भयो, अलौकिक मान्छेको पालो आयो। म आज तपाईँको जीवनमा के कुराको घोषणा, के कुराको डिक्री डिक्लेयर गर्न चाहन्छु भन्दै गर्दा नि, एलियाको पालो आएको जस्तै नि अब तपाईँ र मेरो पालो आएको छ, तपाईँ र मेरो ऋतु सुरु भएको छ, तपाईँ र मेरो सिजन सुरु भएको छ। प्रिय हो, त्यो व्यक्ति जो चाहिँ अलौकिक रूपमा परमेश्वरमा खडा हुन्छ, अनि एलियाको पालो आएको जस्तो नि अब मण्डलीहरूको पालो आएको छ है। अब मण्डलीको ऋतु आएको छ, प्रभुको छोराछोरीको सिजन आएको छ। यदि एउटा व्यक्ति परमेश्वरमा इमान्दारी भयो भने, यदि एउटा व्यक्ति परमेश्वरको निर्देशनमा हिँड्यो भने, यदि एउटा व्यक्ति परमेश्वरको कुरालाई उसले मानेर स्वीकार गरेर परमेश्वरको उपस्थितिमा अघि बढ्यो भने, त्यो मान्छेको पालो आउँदै गर्दा त्यो व्यक्तिले चाहिँ अलौकिक रूपान्तरणहरू गर्न सक्छ, जीवन रूपान्तरण गर्न सक्छ, सुपर नेचरल कुराले चाहिँ ठाउँ ओगट्न सुरु गर्छ। अब एलियाको पालो त आयो आयो, अनि सबैभन्दा अगाडि चाहिँ एलियाले भत्किएको वेदीलाई बनाइदियो। एलियालाई थाहा थियो यो वेदी भत्किएको छ, कसको कारणले भन्नुहुन्छ भन्दा मलाई लाग्छ इजरायलको कारणले गर्दा भत्किएको थियो। यो वेदी चाहिँ कसको कारणले भत्किएको थियो भन्दै गर्दा आहाबको कारणले गर्दा भत्किएको थियो। अनि एलियालाई थाहा थियो चाहिँ माथिबाट आगो झर्नेवाला छैन, किनभने यो वेदीलाई चाहिँ नि आज इजिबेलले भत्काइदिएको छ। इजिबेलको कारणले गर्दा यो पुजारीहरूले भत्काएको छ। यो आहाबको कारणले गर्दा यिनीहरूले चाहिँ यो वेदीलाई भत्काइदिएको छ। हामीले अब हाम्रो ऋतु आउँदै गर्दा एउटा कुरा पनि सोच्नुपर्छ, हाम्रो भत्किएको वेदीहरूलाई के कारणले गर्दा भत्किएको छ, हाम्रो वेदीहरू के कारणले गर्दा चर्किएको छ, हाम्रो वेदीहरू के कारणले गर्दाखेरि चाहिँ नि ढल्न लागेको छ, त्यो विषयलाई पत्ता लगायौँ भने साह्रो मजा आउँछ। कोही कोही बेला हाम्रो जीवनमा चर्चमा जाँदै गरेको हुन्छौँ, आराधना गर्दै गरेको हुन्छौँ, जय मसीह, हालेलुया, प्रेज the Lord हुँदै गरेको हुन्छ, तर पनि कहीँ न कहीँ हाम्रो वेदीहरू भत्किएको हुन्छ। हिजो अस्ति मलाई प्रभुले एउटा मेसेजको टपिक दिनुभयो, आओ हाम्रो टेबललाई बनाऊ भन्ने। किनभने भजन सङ्ग्रह 23 अध्याय अनुसार, भजन सङ्ग्रह 128 अध्याय अनुसार प्रभुले दिनुभएको थियो कि अनि आफ्नो छोराछोरी चाहिँ टेबलको वरि, धर्मीजनको छोराछोरी चाहिँ टेबलको वरिपरि हुन्छ भन्ने विषय पढ्दै गर्दाखेरि मेरो हार्ट यस्तो भित्र भयो कि अनि प्रभुले मलाई भन्नुभयो, ए यो टेबलको विषयमा पढ्दैछस् नि, तर आज धेरै परिवारको टेबल भत्किएको छ, धेरैजनाको टेबलहरू भत्किएको छ, अनि तैँले एउटा टपिकमा बोल, आओ हाम्रो टेबललाई बनाऊ भन्ने 2 हप्ता जस्तो बोलेँ मैले। हेर्नुहोस् है, अब यहाँनिर पनि एलियाले नि टेबल होइन एउटा वेदी बनाउँदैछ, किनभने एलियालाई थाहा थियो दिनभरि चाहिँ इजिबेलका मानिसहरू र आहाबका मानिसहरू उफ्रेर हल्ला गरेर चाहिँ यो टेबल भत्काइदिएको थियो। हाम्रो जिन्दगीमा पनि कोही कोही बेला के कारणले गर्दा हाम्रो वेदीहरू भत्किँदैछ, त्यो कुरालाई हामीले साह्रो मजाले नजरअन्दाज गरेको हुनुपर्छ, डिसर्न गरेको हुनुपर्छ। किनभने हामी चाहिँ अलौकिक दिशातिर लम्किँदै गरेको मान्छे, हाम्रो रूपान्तरण हुन लागेको र हुँदै गरेका मान्छेहरूको जीवनमा। अनि भत्केको वेदीलाई जब बनायो नि, अनि अलिक तलतिर गएर म 33 पदलाई पढिहाल्छु। तिनले दाउरा मिलाए अनि त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। तब तिनले तिनीहरूलाई भने, 4 गाग्रा पानी भरेर यी बलि र दाउराहरूमाथि खन्याइदेऊ। अब एलियाले चाहिँ नि त्यो के भन्छ वेदी बनाइसकेपछि चाहिँ के गर्यो अरे भन्दै गर्दा चाहिँ दाउराहरू काटेर चाहिँ त्यो वेदीमा चाहिँ उसले बलिदान गर्न सुरु गरेको छ। अल्टरले, आज मैले यसो पनि भनिराखौँ, म बोल्ने आराधनाको विषय त होइन, तर एउटा कुरो चाहिँ भनिराखौँ, वर्सिपले चाहिँ अल्टरलाई खोज्छ जहिले पनि। आराधनाले वेदीलाई खोज्छ, वेदीले चाहिँ बलिदानलाई खोज्छ। मैले भन्नु खोज्दै गरेको कुरा, अल्टरले चाहिँ नि, वर्सिपले चाहिँ अल्टरलाई खोज्छ, अल्टरले चाहिँ सेक्रिफाइसलाई खोज्छ। अब यो व्यक्तिको जीवनलाई तपाईँले हेर्नुभयो भने नि, अनि एलियाले चाहिँ जब अल्टर वेदीलाई बनायो नि, अनि वेदी बनाइसकेपछि उसले त्यत्तिकै राखेन, अनि यो वेदीमा चाहिँ उसले बलिदान गर्यो। कोही कोही बेला हाम्रो प्रार्थनाको वेदी राम्रो हुन्छ, प्रार्थना गर्ने आमा, प्रार्थना गर्ने बुवा भनेर चिनेको हुन्छ। कोही कोही बेला आराधनाको वेदी राम्रो हुन्छ, आराधना गर्ने आराधक भनेर टाउकेको हुन्छ वेदी। तर कोही कोही बेला त्यो वेदीमा बलिदान नहुँदै गर्दाखेरि चाहिँ शक्तिशाली हुन सकेको हुँदैन। त्यो वेदी शक्तिशाली हुन्छ जुन वेदीमा चाहिँ नि हामीले बलिदान गर्दै गरेको हुन्छौँ, बलिदान सेक्रिफाइस गर्दै गरेको हुन्छौँ। सेक्रिफाइसले चाहिँ के ल्याउँछ त भन्दै गर्दाखेरि चाहिँ नि उहाँको सुपर नेचरल कुराहरूलाई ल्याउन सुरु गर्छ। सुपर नेचरल ट्रान्सफर्मेसन हाम्रो विषयलाई है, अलौकिक रूपान्तरण भएको कारणले गर्दा नि हाम्रो जीवनमा अलौकिक रूपान्तरण हुनु हो भने अर्को भाग पनि मैले तपाईँलाई भन्दै गरेको नि, अघि त निर्देशनलाई पनि मान्नुपर्छ भन्दै थिएँ, हिजोसम्म परमेश्वरको उपस्थितिमा पनि बस्नुपर्छ मैले तपाईँलाई भनिराखेको थिएँ। अनि सुपर नेचरल रिलमभित्र बस्नको लागि कोही कोही बेला हाम्रो जीवनमा सेक्रिफाइसले सबैभन्दा शक्तिशाली काम गर्छ। सेक्रिफाइसले चाहिँ हाम्रो जीवनमा चाहिँ नि मिराकललाई र सुपर नेचरल कुराहरूलाई चाहिँ जन्माउन सुरु गर्छ। अब यो व्यक्तिले चाहिँ नि वेदी बनाए मात्र होइन है, वेदी बनाए मात्र होइन, तर यो वेदीमा चाहिँ बलिदान गरे। आज हामी घन्टौँ प्रार्थना गर्छौँ होला, प्रार्थनाको उत्तर नआउँदै गर्दाखेरि चाहिँ होस् अब प्रार्थना गर्न छोड्छु, प्रभुसँग डाउट गर्दैछौँ भने नि हामीले अलिक सोच्नुपर्ने विषय छ। तर प्रार्थनाको वेदीमा बलिदान कसरी गर्ने, अब राँगा ढाल्नु पर्दैन। प्रार्थनाको वेदीमा अब कसरी प्रभुलाई बलिदान गर्ने भन्दै गर्दाखेरि चाहिँ नि प्रार्थनाको उत्तर नआउँदै गर्दाखेरि पनि प्रार्थना गरि नै रहने। प्रशंसाको वेदीमा प्रशंसाको बलिदान कसरी चढाउने भन्दै गर्दाखेरि चाहिँ नि भनेको कुरो नहुँदै गर्दाखेरि पनि हिब्रू 13:15 बताउँछ, प्रशंसाको बलिदान निरन्तर चढाऊ भनेको छ, होइन? हिब्रू 13:15 प्रशंसाको बलिदान निरन्तर चढाऊ भनेको चाहिँ के भनेको भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि हामीले भनेको र सोचेको जस्तो नहुँदै गर्दाखेरि पनि प्रशंसा गरिरहनु भनेको चाहिँ प्रशंसाको बलिदान हो। हुने भएको बेला, सोचेको बेला, भनेको जस्तो मात्रै बेला गर्दैछ भने चाहिँ त्यो त प्रशंसा मात्रै हो। तर प्रशंसाको बलिदान चाहिँ जब तपाईँ र मैले भनेको र सोचेको जस्तो हुँदैन नि, त्यति बेला प्रशंसा गऱ्यौँ भने चाहिँ त्यो चाहिँ बलिदान हो। त्यो बलिदानले चाहिँ आगो झार्छ, मिराकल ल्याउँछ, सुपर नेचरल काम हुन्छ। हेर्नुहोस् है, अब मैले तपाईँलाई आराधनाको विषयमा बोलेको होइन, तर मैले वेदीको कुरा बोलिराखेको छु। हालेलुया। आराधनाको कुरा मैले गरेको छुइनँ, तर वेदीको कुरा गर्दै गर्दा मुख चिलायो, आराधनाको पनि भनिदिइहालेको नि हो। अनि यो बलिदान गर्दै गर्दाखेरि चाहिँ अब यो बलिदानले चाहिँ के गरेछ भन्दै गर्दाखेरि चाहिँ हामीले अलिक पर गएर 38 पदमा पढ्नुपर्छ। 38 पदमा उसले बलिदान त गर्यो, बलि त गर्यो। अब बलि भइसकेपछि चाहिँ एउटा सुपर नेचरल कुरा म तपाईँलाई भनिहाल्छु ल। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू, माटो भस्म पार्यो र खडलको पानी पनि सुकाइदियो। आमेन भनिदिउँ न हौ। यो चाहिँ सुपर नेचरल होइन, तपाईँलाई कस्तो लाग्छ? यता बलि गर्नु अरे, यहाँनिर काटेर चाहिँ बलिदान गर्नु अरे, माथिबाट चाहिँ आगो झर्नु अरे। फेरि हाम्रो चाहिँ सिस्टम कोही कोही बेला नमिलेको चाहिँ पहिला माथिबाट झरोस् अनि बलिदान कति हुन्छ गरिदिन्छु भन्ने हुन्छ नि फेरि हाम्रो। पहिला प्रभुले गरोस् अनि हामी गर्छौँ। प्रभुले भन्छ पहिला तैँले बलिदान गर अनि तैँले सोचेको भन्दा पनि धेरै चाहिँ म गर्न सुरु गर्छु। फेरि हामीलाई चाहिँ बलिदान गर्नु के साह्रो परेको होइन, भनेको जस्तो भएन भने त कोही कोही बेला साह्रो ठुस्कै हुन्छ प्रभुसँग। फेरि भनेको जस्तो र सबै प्रार्थना पनि सुने भएको जस्तो भयो भने बाथरुम हाम्रै हो। फेरि गीत गाएर गीत सकेर नाना नुनु सब पुगेको हुन्छ होइन, बाटो हाम्रै हुन्छ। एक दिन एउटा मान्छेलाई चाहिँ चिउरा मन पर्थेन रहेछ, नास्तामा दिएछ पास्टर बाउले। अनुहारै कस्तो बनाएको थियो अरे। पास्टर बाउले चिनेछ यो मान्छेलाई बा मन पर्थेन, प्रार्थना गरिदिनुहोस् त भने त रिस चोरी गरेछ अरे बाख्रा पिट्दै। यीशुको नाउँमा यो चिउरालाई आशिष दिनु, यीशुको नाउँमा शुद्ध पार्नु, पवित्र पार्नु, यीशुको नाउँमा आमेन। खाएको गर्यो, अनि खाएको पनि आधी मुखमा आधी बाहिर, साह्रो दुःख लागेछ र भरे चाहिँ बेस्ट दिनु पऱ्यो मान्छेलाई भनेर उसले मनपर्ने मनपर्ने कुराहरू सोधेर के के हो सबै किनेर ल्याएर बेलुका डिनर चाहिँ लगाइदिएछ। खुस भएको थियो अरे डिनर देख्दा गर्दा। ल प्रार्थना हजुरले गरिदिनु भनेको त इङ्ग्लिसबाट गरेको त्यो दिन चाहिँ फेरि स्वर्गीय ड्याडी खुसी भएर तपाईँ कति महान हुनुहुन्छ, खसी सेलिसके आमेन हुँदैन। कोही कोही बेला चाहिँ हाम्रो प्रार्थनाहरू मुडी हुन्छ क्या, हामीले भनेको जस्तो भयो भने चाहिँ आम्मामा भएभरको शब्द निकाल्ने, हामीले भनेको जस्तो भएन भनेदेखिलाई चाहिँ प्रार्थना पनि नगर्ने, भजन पनि नगाउने, होइन कुरै नगर्ने सङ्गतिको। अब त्यस्तो त भएन नि त। तर हाम्रो जीवनमा नभएको बेला पनि नि परमेश्वरलाई धन्यवाद प्रशंसा दिइरह्यौँ, प्रार्थना गरिरह्यौँ, उहाँलाई उचालिरह्यौँ भने चाहिँ त्यो बलिदानले चाहिँ हाम्रो जीवनमा आगो झार्छ है। त्यो बलिदानले चाहिँ हाम्रो जीवनमा सुपर नेचरल कुरालाई चाहिँ एक्टिभ गराउँछ है। अलौकिक कुरालाई चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले रूपान्तरण हुन चाहिँ दिनु नै हुन्छ। अब यो व्यक्तिले नि यसो भनेन, पहिला आगो झरोस् अनि चाहिँ म बलि गर्छु भनेन, बरु पहिल्यै बलि गरिदिन्छु अनि त्यो बलिदानले चाहिँ आगो झार्छ। र अब तपाईँ र मैले चाहिँ विश्वासमा छलाङ हान्ने दिन आएको छ। विश्वासमा तपाईँ र मैले नि पाइला चाल्ने दिन आएको छ। हामीले विश्वासमा एक कदम चाल्यौँ भने अघि पनि भने परमेश्वरले हाम्रो लागि हजारौँ कदम चाल्न तयार हुनुहुन्छ स्वर्गीयले। हेर्नुहोस् है, अब यो घटना चाहिँ जब आगो झऱ्यो नि, अब अझै सुपर नेचरल कुरामा तपाईँलाई भन्नुपर्छ 41 पददेखि आगो झरेपछि त्यहाँ के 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 घटना घट्यो त्यतातिर हामी नजाउँ। 41ले भन्छ, अनि एलियाले आफूलाई भने गएर खानपिन गर्नुहोस् किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। सेन्स गर्न सुरु गर्यो। स्पिरिचुअल बाहिरको हाम्रो इन्द्रियहरू जस्तो नि क्रिस्चियनको चाहिँ यो बाहिरको गोलभेडा जत्रो आँखा बोकेर मात्रै हुँदैन रहेछ, कोही कोही बेला हाम्रो भित्रको आँखा पनि खोलिएको हुनुपर्छ। चित्त दुख्नेले मात्रै भनिदिनुहोस् न आमेन। धेरै दुखेको छ जस्तो लागेको छ नि, चित्त दुख्नेले मात्रै हो। अब त यसो चेक गर्दै दिने हो नि त, किनभने खाना पसेको क्लास हो कि कसैको झ्याप झ्याप भएको एक भाइको त निकै साह्रो भएको देख्दैछु कता कता हो, नहेरिदिनु होला। अब यो व्यक्तिलाई मैले तपाईँसँग अलिकति कुरा गर्दै गर्दा नि अचम्मको घटना चाहिँ के घट्यो भन्दै गर्दा नि एलियाले चाहिँ सेन्स गर्न सुरु गर्यो। अनि क्रिस्चियन जीवनको चाहिँ यो कान छ भने नि आत्मिक कान पनि छ है, किन बाइबलले भन्छ मेरो भेडाले मेरो स्वर सुन्छ भनेको छ होइन। हेर्नुहोस् है, अनि यसो पनि भन्छ अन्धकारको त्यो शासकहरूले चाहिँ नि आँखालाई चाहिँ नदेखोस् भनेर के गरिदिएको छ अरे 4:4 कोरिन्थीमा आँखा अन्ध तुल्याइदिएको छ, पट्टी लगाइदिएको छ। भनेपछि नि आत्मिक आँखा पनि हुँदो रहेछ। यो आँखाको होइन, आत्मिक आँखाको कुरा गरेको, आत्मिक कानको कुरा गरेको। मेरो भेडाले मेरो स्वर सुन्छ भनेपछि सुन्ने भेडा र नसुन्ने भेडा हुँदो रहेछ भनेर बुझ्नु पर्यो होइन। अब यहाँनिर चाहिँ नि यस्तो कुरा सुन्दैछ, ठुलो झरी आइरहेको आवाज चाहिँ मैले सुन्दैछु। अनि एलियाले चाहिँ खबर पठाउँछ, आफूलाई गएर भन्नु खानपिन गर्नु, म ठुलो झरी आएको आवाजलाई सुन्दैछु। दुई थरीको क्रिस्चियन हुन्छ, एउटा चाहिँ आवाज सुनेर हिँड्ने कुद्ने हुन्छ, अनि अर्को चाहिँ फेरि संसारकोले भनेकोमै दौडिने पनि हुन्छ। अझै मैले कुरा गर्दा गर्दाखेरि त यो आहाब चाहिँ कस्तो रहेछ भन्दै गर्दा चाहिँ 41 42 पदले भन्छ, तब आहाब खानपिन गर्नलाई गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे।
अचम्म लाग्दैन? यो दुई थरीको क्रिस्चियन भेटाउनुहुन्छ होला। एलियाले चाहिँ आवाज सुन्दैछ अनि भन्दैछ कि रेडी हुनु, खानपिन गर्नु। खबर मात्रै पाएको थियो, खानु कुदिहाल्यो नि साथी त। हेर्नुहोस् त, खानपिन गर्नु राम्रो भनि सकेको थियो थिएन, अघि कुदिहाल्यो। आज कति क्रिस्चियनहरू चाहिँ इन्जोय गर्नु पायो भने क्रिस्चियन जिन्दगी यही हो जस्तो लाग्छ हो। राम्रो लाउनु, खानु, अनि मैले फेरि यो भनेको होइन मिठो मिठो खानु, राम्रो लुगा नलाउनु भनेको होइन है। मैले मजाले मजाले लगाउँ, मजाले खाउँ, इन्जोय गरौँ। आज हाम्रो सरले जुन ठाउँमा लानुभयो साह्रै इन्जोय गरेर आयो। अब तपाईँको चाहिँ के कसो भयो थाहा भएन, अनुहार हेर्दा त साह्रो भयो जस्तो लागेको छैन। उता खुब इन्जोय गरेर आयो हाम्रो सरसँग, दिपेन्द्र सरसँग। त्यसो पनि गर्नुपर्छ, मजा आउँछ, आनन्द गर्छ। म पनि परिवारसँग गरिबस्छु, टिमसँग गरिबस्छु हो। तर कसै चाहिँ 12 वर्ष गरौँ भन्ने हुन्छ नि त, यो चाहिँ समस्या हो। दाउदले नि गोलियत, फेरि अब अर्को मुख चिलाए मेरो भनिदिइहालेँ, दाउदले गोलियत ढाल्नुभन्दा अगाडि चाहिँ भालु र के मारेको हो? उसले स्टेटमेन्ट दिएको छ जिब्रोले, मैले भालु र सिंह मारेको छु भनेको छ। अनि हाम्रो जिन्दगीको भालु र सिंह ढालेनौँ भने चाहिँ गाह्रो हुँदो रहेछ। जिन्दगीको भालु र सिंह चाहिँ नि, सिंह चाहिँ खानै मात्रै खोज्छ अरे, भालु चाहिँ सुत्नै मात्रै खोज्छ अरे। तपाईँले यसो गरेर बुझ्नु त, सिंहले अरूले लिएको शिकार पनि बजाइदिन्छ, त्यो त के र ल्याउँदै गर्नेलाई नै कोही कोही बेला खाइदिन्छ। इटिङ र स्लिपिङ चाहिँ डेन्जर अरे क्रिस्चियन जीवनको। त्यो कारणले गर्दा 21 दिनमा नि तपाईँ साह्रो नसुत्नु होला भनेर भन्छु। खानाले मात्यो भने पनि नसुत्नु होला, बरु खाना ढिलो छिटो भयो भने ठिकै छ, यहाँ राम्रो प्रभुको काम हुँदैछ भने त बाहिर सिटी बस्दै गर्दा पनि एकछिन जाउँ भन्छ। मेरो साथीले भन्थ्यो, एक ठाउँ चाहिँ निकै लामो गइहालेछ साथी, खानाको बेला भएछ, अब नछोडी भयो त विद्यार्थीहरूले नसुनिदिएपछि त खानामै खेद्नु पऱ्यो नि त। अनि उहाँले चाहिँ रिसले भनेपछि यत्रो वर्ष खायौँ हामीले के नाप्यौँ र भन्नु। तर मैले फेरि खानुको विरोध गरेको होइन, म पनि साह्रो इन्ट्रेस्ट लाग्छ खानु लाउनु, म र मेरो छोरी झन् साह्रो साह्रै मन पराउने मान्छे। तर अब यो व्यक्ति, यो आहाब चाहिँ कस्तो थिएछ, उसको देशमा पानी नपरेर खडेरी लागेर दिन तमास भएको छ, खानु चाहिँ किन कुद्नु? एलियाले भन्दैछ मैले झरीको आवाज सुन्दैछु। यो सामरिया देशको त अभिभावक पो हो त यो मान्छे, होइन? सामरिया देशको त आहाब त लिडर हो। अनि उसले पनि अरे कस्तो आवाज सुने, म पनि सुन्छु नि, मलाई पनि देखाउन कुन साइडबाट हो, म पनि सुन्छु नि, कान थाप्नुपर्ने। खानु कुदा मात्र भनेको थियो, सानो उडेन है मान्छे। उसको लागि जोडसँग ताली नबजाउँ भन्छ। यो क्लास त एकदमै चुनौतीको क्लास हो नि त। बोल्दा ताली बजाउँदा होसियारले बजाउनु होला, कस्तो कन्ट्रोल रहेछ कसै कसैको, यहाँ लगेर बजाएन नि, स्पिड ब्रेकरमा हानेको जस्तै भयो क्या, यहाँ लगेर पनि बजाएन, देख्दैछु मैले। एनिवे, एलियाले चाहिँ आवाज सुन्दैछ अनि भन्नुपर्ने मैले आवाज सुनेको छु र म पनि सुन्छु नि हो, तपाईँले सुनेको आवाज भन्नु पर्थेन, तपाईँलाई कस्तो लाग्छ? तर आहाब चाहिँ खानपिन गर्न गइहाल्यो अरे। तर मजाको कुरा एलियाको विषयमा चाहिँ यसो भन्छ, राम्रो कुरा नबुझे पनि ताली बजाउनु अनि भन्छु, राम्रो कुरा। अब त तपाईँ होसियार हुन्छ, बज्नु बजाउँ बजाउँ बजाइदिनु जेसुकै होस् ल। यो चाहिँ नि मैले तपाईँलाई अब मिठो कुरा चाहिँ किन भन्दैछु भन्दै गर्दाखेरि चाहिँ नि, आहाब चाहिँ कर्मेल डाँडामा गयो अरे भनेकोमा चाहिँ ताली बजाएको नि हेर्दै। आहाब चाहिँ कर्मेल डाँडामा गएछ, किन गयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि, आहाबलाई थाहा थियो आजभन्दा अगाडि परमेश्वरले मेरो जीवनबाट आगो झारेको ठाउँ कर्मेल, जुन ठाउँलाई चाहिँ नि एलियाले बिर्सेको थिएन। अनि उसले उसको सम्झनामा आउँछ, अनि म जानुपर्छ भने म कर्मेलमा जानुपर्छ। हिजोको दिनमा मेरो जीवनबाट प्रभुले एउटा ठुलो सुपर नेचरल काम गर्नुभएको थियो, आश्चर्यको काम गर्नुभएको थियो, अलौकिक रूपान्तरण गर्नुभएको थियो। अनि म फेरि पनि त्यही हिजोको दिन स्वर्गीय उक्लेको ठाउँमा नै म जान्छु भनेर चाहिँ एलिया गएको। आज मैले तपाईँलाई भन्नु खोजेको, तपाईँको जिन्दगीमा हिजोको दिन कहाँ स्वर्ग उक्लेको थियो त्यो समयलाई बिर्सिनु हुँदैन। त्यो ठाउँदेखि कसौँ टाढो भएको छौँ भने नि 21 दिनभित्रमा हामी त्यो ठाउँमा पुगेर छाड्नुपर्छ। हिजोको दिन तपाईँको जीवनमा मिराकल भएको, अलौकिक काम भएको समय, ठाउँ, परमेश्वरले गर्नुभएको त्यो ठाउँलाई हामीले बिर्सिनु हुँदैन है। त्यो ठाउँमा एलिया चाहिँ गयो। कर्मेल भनेको चाहिँ सङ्गतिको ठाउँ हो, कर्मेल भनेको प्रार्थनाको ठाउँ हो, कर्मेल भनेको चाहिँ अलौकिक घटना घट्ने ठाउँ हो। अनि परमेश्वरले चाहिँ एलियाको जीवनमा चाहिँ त्यो काम गरेको थियो। एउटा खानु कुद्यो, अर्को चाहिँ सङ्गतिको ठाउँमा कुद्यो। एउटा चाहिँ दौडिँदैछ खानको लागि, अनि अर्को चाहिँ कहाँ पुग्यो भन्दै गर्दाखेरि चाहिँ नि कर्मेल डाँडामा, जहाँ चाहिँ परमेश्वरले एक दिन यस्तो सुपर नेचरल काम गर्नुभएको थियो। हेर्नुहोस् है, हाम्रो दृष्टि र हाम्रो पाइलाहरू चाहिँ जहिले पनि परमेश्वरले गर्नुभएको अलौकिक कुरा, हिजोको दिन बचाउनु भएको ठाउँ हामीले बिर्सिनु भएन, हिजोको दिन खुवाउनु भएको कुरा हामीले बिर्सिनु भएन, हिजोको दिन परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको मिराकललाई, हिजोको दिन प्रभुले उठाउनु भएको ठाउँलाई, हिजोको दिन परमेश्वरले बचाउनु भएको ठाउँ, हिजोको दिन परमेश्वर बोल्नु भएको ठाउँ, हिजोको दिन परमेश्वरले अँगालो हालेर हामीलाई कसैले नउठाउने, हामीले उठाउने व्यक्ति कोही नहुँदा, हामीलाई अँगालो हाल्ने व्यक्ति कोही नहुँदा, परमेश्वर जसले तपाईँलाई मलाई अँगालो हालेर उठाउनु भएको थियो त्यो ठाउँलाई बिर्सिनु हुँदैन। हिजोको दिन खाना नहुँदै गर्दा प्रभुले खुवाउनु भएको कुरालाई बिर्सिनु हुँदैन। हिजोको दिन परमेश्वरले तपाईँ र मलाई चाहिँ आफ्नो प्रेममा अँगालो हालेको ठाउँ, परमेश्वरले शक्ति प्रदान गर्नुभएको ठाउँ, परमेश्वरले बनाउनु भएको ठाउँ कहिले पनि बिर्सिनु हुँदैन। एलियालाई याद आयो, ओ मैले एउटा झरीको आवाज त सुन्दैछु, ओ मैले चाहिँ त्यो झरीको आवाज त सुन्नभन्दा अगाडि म त्यो ठाउँमा फेरि पनि पुग्छु, किनभने मेरो परमेश्वरले हिजोको दिन चाहिँ आगो बर्साउनु भएको थियो, हिजोको दिन चाहिँ अलौकिक काम गर्नुभएको थियो, हिजोको दिन प्रभुले मिराकल गर्नुभएको थियो। प्रभु म त्यो झरीलाई देख्नुभन्दा अगाडि, प्रभु त्यो पानीलाई देख्नुभन्दा अगाडि म त्यो ठाउँमा जान्छु अनि तपाईँलाई म आराधना गर्न चाहन्छु। अनि यहाँनिर गएर के गरेछ भन्दै गर्दाखेरि चाहिँ नि त्यो टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूको बिचमा राखे। अनि एलिया चाहिँ त्यो कर्मेलको टाकुरामा गएर प्रभु देऊ भन्नु गएको होइन, प्रभु तपाईँले यसो गर्नु अनि प्रभु तपाईँले के गर्नु खोज्नु भएको सोध्नु गएको होइन, प्रभुलाई माग्नु पनि गएको होइन। तर एलिया चाहिँ त्यो ठाउँमा पुगिसकेपछि चाहिँ कर्मेल टाकुरामा पुगेर एलिया जुन ठाउँमा चाहिँ परमेश्वरले आगो झार्नु भएको थियो, जुन ठाउँमा चाहिँ एलियाको लागि चाहिँ स्वर्ग उग्रेको थियो, जुन ठाउँमा प्रभुले त्यत्रो मानिसहरूको बिचमा मिराकल गर्नुभएको थियो, अनि त्यो टाकुरामा उभिएर परमेश्वरलाई चाहिँ एलियाले गएर आराधना गर्दैछ। अनि घुँडा टेकेर भन्छ, अरू कुरा माग्नु छैन, अरू कुरा सोध्नु छैन, तर उसले चाहिँ आफ्नो टाउकोहरू चाहिँ घुँडाको मुनि हालेर जुन पोजिसनलाई चाहिँ फिटल पोजिसन भन्छ। यो पोजिसन चाहिँ तपाईँले नि सायद हामीले आज चलाएनौँ है, हाम्रो स्लाइडहरूमा हामीले मसँग पनि थियो। अनि त्यहाँनिर मैले एक दिन चर्चमा बोल्दै गर्दा फिटल पोजिसनमा एलिया किन आयो भन्दै गर्दा चाहिँ यो पोजिसन चाहिँ नि आफ्नो टाउको र घुँडा जुझाएको पोजिसन भनेको चाहिँ भर्खर जन्मिने बालक बालिकाको एउटा पोजिसन हो। कुरा बुझ्नुभयो? एउटा फिजिकल्ली रूपमा पनि एउटा बालक जन्मिनुभन्दा अगाडि, बालिका एउटा बच्चा जन्मिनुभन्दा अगाडि नि आमाको गर्भमा चाहिँ यही पोजिसनमा हुन्छ, जसलाई चाहिँ फिटल पोजिसन भन्छ। एलियाले चाहिँ त्यो पोजिसनलाई उसले अप्नायो। परमेश्वरलाई आराधना त दियो दियो, तर यो पोजिसनमा एलिया आउँदै गर्दाखेरि चाहिँ नि एउटा अलौकिक डेमोन्स्ट्रेसन, एउटा सुपर नेचुरल रूपान्तरण हुनुभन्दा अगाडि चाहिँ उसको पोजिसनले पनि बताउँदै थियो, मेसेज दिँदै थियो। किनभने एलियालाई थाहा थियो अब केही कुराको जन्म हुन लागेको छ, यो ठाउँमा झरी जन्म हुन लागेको छ, यो ठाउँमा सुपर नेचुरल कुराको एउटा बर्थ हुन लागेको छ। एलियालाई थाहा थियो 3.5 वर्षसम्म पानी नपरेको मान्छेले के बुझेको थियो मलाई थाहा छैन, तर एलियाको बुझाइमा सायद यो थियो होला, 3.5 वर्षसम्म स्वर्गीयले गर्भधारण गरेको कुराको जन्म हुन लागेको छ। 3.5 वर्षसम्म स्वर्गीयले गर्भधारण गरेको थियो, अब त्यो मिराकल, अब त्यो सुपर नेचर, अब त्यो अलौकिक कुराको जन्म हुन लागेको छ। अनि त्यो पोजिसनले बताउँदै थियो प्रिया, कुनै पनि कुरा जन्म हुनुभन्दा अगाडि ऊ पोजिसनमा आएको हुनुपर्छ। अनि एलिया चाहिँ त्यो पोजिसनमा जब आयो नि, अनि त्यो पोजिसनमा आइसकेपछि चाहिँ अनि तलतिर गएर अचम्मको घटनाहरू, अनि तिनले आफ्नो चाकरहरूलाई भने गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो, त्यसले भन्यो त्यहाँ केही छैन। एलियाले 7पल्टसम्म त्यसलाई गएर हेर भन्यो, 7पल्ट, 7 टाइम्स। अनि त्योभन्दा अगाडि मैले तपाईँलाई भन्नुपर्छ पोजिसन, एकचोटि पोजिसन भनिदिनुहोस् न। तपाईँ र मेरो पोजिसन चाहिँ सबैभन्दा ठुलो। तपाईँलाई अघिदेखि मैले तपाईँलाई भन्नु खोज्दै गरेको हाम्रो आत्माको पोजिसन चाहिँ कुन तिनवटा भाग मैले तपाईँलाई भने होइन, पर्याप्त नहुने भाग, जसोतसो चल्ने एउटा भाग र इजरायलीहरूको प्रशस्तताको भाग। इजरायलीहरू चाहिँ तिनवटा लेयरभित्र बसेर चाहिँ नि उनीहरू चाहिँ त्यो जर्नीमा थियो। क्रिस्चियन जिन्दगीको पनि एउटा जर्नी हुन्छ। कोही कोही बेला तपाईँ र म चाहिँ त्यो लेभलमा मात्रै हुन्छौँ, यसो बल्ल तल्ल चल्ने होइन, यसो पर्याप्त नभएको लेभल। अघि हामीले हेऱ्यौँ नि, मिश्र देश भनेको चाहिँ पर्याप्त नहुने ठाउँ हो। एक छाकको लागि पनि पर्खिनु हेर्नुपर्ने राजालाई उसको हातबाट आयो भने मात्रै खान पाउने, त्यो चाहिँ पर्याप्त नहुने ठाउँ मिश्र थियो। मरुभूमिको ठाउँ चाहिँ, विल्डरनेसको ठाउँ चाहिँ बल्ल तल्ल चढ्ने जस्ट इनफको ठाउँ थियो। तर कनान चाहिँ प्रशस्तताको ठाउँ थियो। मैले तपाईँलाई भने होइन, यो त यिनीहरूको पोजिसन हो नि त। जुन पोजिसनमा थियो परमेश्वरले निकालेर ल्याउँदा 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 कति धेरै लडन्त र सङ्घर्षहरू थियो। तपाईँ र मेरो जीवनमा पनि नि हामी कुन पोजिसनमा छौँ भन्ने कुराले चाहिँ अलौकिक रूपान्तरणको फरक ल्याउँछ। कुरा बुझ्यौँ?
कुन पोजिसनमा छौँ? तपाईँ र मेरो पोजिसन कस्तो छ? माग्ने मात्रै। बाइबलले भन्छ, माग त तिमीले दिनेछौ, खोज त तिमीले भेटाउनेछौ। यो माग्ने पनि एउटा पोजिसन हुन्छ है। उठ्यो माग्यो, सुत्यो माग्यो, प्रभु देऊ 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 मात्रै हुन्छ। आँखा बन्द गर्यो कि फेरि मागिहाल्यो प्रभुलाई, हो। तर अर्को चाहिँ नि, माग त तिमीलाई दिनेछ, अनि अर्को चाहिँ कसरी? खोज त तिमीले। खोज्ने पनि लेभल हुन्छ नि। खोज्ने क्रिस्चियन फेरि अलिक अर्कै लेभलको क्रिस्चियन हो। यो माग्ने होइन, खोज्ने लेभल भएको अलिक अर्कै हुन्छ, भोको हुन्छ, तृषित हुन्छ, मूल्य चुकाउँछ। खोज्ने भनेको धेरै उसले आफ्नो जीवनमा लगानी लाउँछ, रिस्क उठाउँछ खोज्ने। अनि अर्को चाहिँ के गर्ने अरे? ढकढक्याउने पनि हुन्छ। ढकढक्याउँदै गर्दा त झन् ठुलो रिस्क हुन्छ। यो त बाई फेथले, विश्वासले गर्ने कुराहरू हो। यो त ढकढकाउने क्रिस्चियनको लेभल अर्कै छ फेरि। हेर्नुहोस् है, यो पोजिसन हो नि त हाम्रो। अनि क्रिस्चियन जीवनको पोजिसनमा यो व्यक्तिलाई मैले हेर्दै गर्दाखेरि चाहिँ यो मान्छे जुन फिटर पोजिसनमा आयो नि, फिटर पोजिसनमा बसेको व्यक्तिको कारणले गर्दा चाहिँ परमेश्वरले एउटा यो पोजिसनले गर्दा होइन, तर उसले चाहिँ एउटा स्पिरिचुअल डेमोन्स्ट्रेसन गरिदियो कि यस्तो खालको कुराको डेमोन्स्ट्रेसन गर्यो। अनि यो व्यक्तिको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर उसको विश्वासमा उसलाई थाहा भयो, मैले सुनेको कुरा, त्यो पोजिसनमा ऊ जब आयो नि, उसलाई थाहा थियो एउटा ऋतु बदलिँदैछ। अब यो ऋतु बदलिनुभन्दा अगाडि चाहिँ नि मैले मेरो पोजिसनलाई ठिक गर्नुपर्छ। परमेश्वरले पनि नि हाम्रो जीवनको रूपान्तरणलाई ल्याउनुभन्दा अगाडि हाम्रो पोजिसनलाई हामीले मिलाइहाल्नुपर्छ। आत्मिक जीवनको पोजिसन, ए भइहाल्छ हौ, चलेगा, हुँदैन क्रिस्चियन जीवन, चलिहाल्छ, भइहाल्छ, बिचमा गर्दै जानुपर्छ, मिल्दै जान्छ, होइन होइन। ए साथीहरूको मन राख्दै जानुपर्छ, होइन होइन। क्रिस्चियन जिन्दगी त्यस्तो होइन। जुन जुन कुरा मिलेको छैन र हामीले मिलाउनुपर्छ नि, हाम्रो आत्मिक जीवनको पोजिसनलाई दखल गर्ने कुराहरू नि मिलाइहाल्नुपर्छ प्रिय। अनि चाहिँ त्यो मिलाउनु मात्र होइन कि एलियालाई थाहा थियो, अनि मैले चाहिँ त्यो ऋतु बदलिँदैछ, त्यो सिजन बदलिँदैछ, अनि त्यो अबसम्म मैले सुनेको कुरा, दोस्रो लेभल छ यहाँ। मैले सुनेको कुरा, झरीको आवाज मैले सुन्दै थिएँ, उसको चाकरलाई भन्छ गएर हेर। अब त्यो सुनेको कुरा देखिने समय आएको छ, देखिने ऋतु। अब एउटा परमेश्वरको प्रेजेन्सभित्रको ऋतु चाहिँ यस्तो छिटो चाहिँ बढिराखेको थियो। मलाई परमेश्वरले एक दिन भन्नुभयो सुपर नेचरल स्पिड भनेर नि, अलौकिक तेज। परमेश्वरले तपाईँलाई मेरो जीवनमा चाहिँ नि एलियाको जीवनमा हेर्दै गर्दाखेरि चाहिँ के हाल्न चाहनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले चाहिँ यो अलौकिक तेज हालिदिनु भयो। मैले सुन्दै गरेको त्यो कुराहरू, त्यो खडेरी लागेको समय थियो नि, त्यो एउटा ऋतु थियो भने नि अब खडेरीको समयमा चाहिँ मैले झरीको आवाज सुन्दैछु, यो सुन्ने एउटा ऋतु छ, तर अब चाहिँ मेरो जीवनमा देख्ने ऋतु खोलिएको छ। अब सुनेको कुरा चाहिँ देखिने समय आएको छ। म आज तपाईँलाई यसो भनौँ, तपाईँले विजयको विषयमा सुन्नु मात्रै भएको थियो होला, अब तपाईँले देख्ने दिन आएको छ। तपाईँले सफलताको विषयमा सुन्नु भएको थियो, तपाईँले देख्ने दिन आएको छ। आश्चर्य कामको विषयमा धेरै सुन्नुभयो होला, अब तपाईँले आश्चर्य काम देख्ने समय आएको छ। तपाईँको जीवनमा धेरै परमेश्वरको प्रोभिजन, परमेश्वरले गर्नुभएको बन्दोबस्तको विषयमा धेरैको जीवनमा सुन्नुभयो होला, अब तपाईँले आफ्नो जीवनमा परमेश्वरको त्यो बन्दोबस्तलाई देख्ने दिन आएको छ। एलियालाई थाहा थियो मैले सुनेको कुरा अब देख्ने समय आएको छ। अनि म पनि आज तपाईँलाई यही कुरामा जोड दिएर भन्छु, यो कुरामा इन्करेज गर्छु, यो कुराको डिक्री एन्ड डिक्लेयर गर्छु। तपाईँले चङ्गाइको विषयमा सुन्नु मात्र भएको थियो होला, तर अब तपाईँको जीवनमा परमेश्वरले चङ्गाइ देख्न दिनुहुनेछ। तपाईँले आश्चर्य कामको विषयमा सुन्नु मात्र भएको थियो होला, प्रभुले त्यो आश्चर्य कामलाई देख्न दिनुहुनेछ। तपाईँको जीवनमा त्यो मिराकलहरू, वन्डर, साइन्स, वन्डर्सको कुराहरू, अलौकिक सुपर नेचरल रूपान्तरणको कुराहरू, अलौकिक बदलावटका कुराहरू हामीले सुनेको थियौँ भने अब परमेश्वरले हामीलाई देख्न दिनुहुनेछ। म तपाईँलाई इन्करेज गर्छु, हामी परमप्रभु परमेश्वरमा भइकन हामी शक्तिशाली भएर यहाँनिर एलियाले भन्छ गएर हेर 7पल्टसम्म। हामी यो हेर्ने कुरा चाहिँ वान टाइम मात्र होइन, निरन्तरताको साथ, कन्सिस्टेन्सी हो। एक हप्तामा 7 दिन हुन्छ होइन, हप्तामा शनिबार एक दिन हेरेर मात्रै चाहिँ हुने कुरा होइन। यो 7 दिन निरन्तरताको साथमा हरेक समय तपाईँ र मैले परमप्रभु परमेश्वरको बाटो हेर्नेहरू, जसलाई चाहिँ परमेश्वरको वचन भन्छ तिमीले नवीन सामर्थ्य पाउनेछौ। साह्रो मजाको कुरा। अलिक तलतिर गएर हेर्दा गर्दाखेरि चाहिँ नि सातौँपल्टमा चाहिँ भन्यो मान्छेको हात जत्रो एउटा बादल समुद्रमा उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। यसै बिचमा कालो बादलले आकाशलाई छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो। र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि आयो। यो त अलौकिक शक्ति हो, सुपर नेचुरल कुरा हो।
र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायल समय आहाबको अघि अघि बाटोमा कुदे। आमेन भनिदिनुहोस् न। यो कुरा मैले तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ नि के घटना घटेको छ भन्दै गर्दा यसै बिचमा चाहिँ कालो बादलले आकाशलाई छोयो। हेर्नुहोस् है, हुरी चल्यो। हेर्ने व्यक्तिले भन्दैछ एउटा सानो हातको टुक्रा जस्तो बादललाई मैले देख्दैछु। तपाईँ र मेरो जीवनमा नि कोही कोही बेला आश्चर्य काम र मिराकल चाहिँ ढङ्गै आकाशै आँखै ढाक्ने गरी नआउन सक्छ है। तपाईँ र मैले खोजेको कुरा चाहिँ बङ्गै वा हुने गरी नआउन सक्छ है। तर कोही कोही बेला हाम्रो जीवनको सुपर नेचरल कुराहरू चाहिँ सानोबाट बढ्दै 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 जान्छ। फेरि हाम्रो त पहिल्यै चित्त दुखिहाल्छ, ए ठुलो मागेको त यत्रो त पाइयो होस् भन्दै गर्दा नि त्यही सफलतालाई पनि हामीले गुमाइ पठाउँछ। परमेश्वरको काम गर्ने सिस्टम चाहिँ ठुलो छ। संसारले चाहिँ पहिल्यै ठुलो देखाउँछ अनि पछि विज्ञापनमा मात्रै ठुलो रहेछ नि, पछि रियलमा त अर्कै हुन्छ। एउटा मान्छेले भनेर मैले यत्रो भाले देखेँ भनेर, आमा त्यत्रो भाले त हुँदैन, होइन यताबाट पनि आउँदैछ त, मैले यत्रो मात्रै रहेछ भने भाले। कुरा बुझ्नु हो? संसारले चाहिँ यसरी झुक्काउँछ, होइन हो बनाउँछ। अब यत्रो भाले कहाँ हुन्छ त, लु तैँले हावा दिस् होइन भनेको होइन यताबाट आउँदैछ त अन्त भनेर लास्टमा जोडेर। संसार त्यस्तै हो, विज्ञापन मात्रै ठुलो हो। संसारमा हावा पिट्ने मान्छेको कमी छ? तपाईँलाई कस्तो लाग्छ? छैन नि। हावा पिट्नु के साह्रो जानेको संसारले, होइन? एक दिन एउटा मान्छेले भन्थ्यो नि, मेरो पापाले संसार किन्छु भनेको 2 दिन ढिलो भयो। अब संसार किन्नु सक्छ कसको बाउले? मेरो बाउले चाहिँ उसको साथीलाई तक दिँदै रहेछ क्या, संसार किन्छु भनेको 2 दिन ढिलो भयो। अनि त्यो साथीलाई चाहिँ साह्रो रिस उठ्दो रहेछ, भोलि पनि आएर भन्यो भने चाहिँ म यसलाई ठिक पार्छु भनेर। हप्ता दिन हावा पिट्यो, फेरि पनि भोलि आएर भन्छ अरे आज त मेरो पापाले 3 बजीभित्रमा साँच्चै नै संसार किन्दैछ। रिस उठेछ, उसको पालो भनेछ, कसो अरे तेरो पापाले के किन्छ अरे? संसार किन्छ भनेको आज ढिलो भयो, आज त 3 बजीभित्रमा किन्दैछ। उसको पालो पनि भनेछ, मेरो बाउले बेचे पो तेरो बाउले किन्छ भन्दैछ क्या। ऊभन्दा त उही ठुलो मान्छे, उसले हप्ता दिन हावा पिटेको एकै साथ बनाइदिएछ। त्यहाँबाट गएर फेरि भोलि आएर भन्छ अरे घडी लगाइहालेर, यो चाहिँ मेरो पापाको ओरिजिनल घडी हो, पानीमा 3 वर्ष पस्दा पनि केही नभएको। अब उसको कुरा सानो छैन, हावा हावा पिट्छ। उसको पालो भनेछ कसो अरे यो कसको घडी अरे? मेरो पापाको घडी पानीमा 3 वर्ष पस्दा पनि केही नभएको, हिजो निकालेको ओरिजिनल घडी हो। उसको पालो भनेको छ तेरो पापाको घडी त 3 वर्षमा निस्केको रहेछ, मेरो पापा त हिजो मात्रै पानीबाट निस्केको। कहीँ परेन, 4 वर्ष जस्तो पानीमै थियो भने के भएन, के गर्दै बस्यो तेरो बाउ, कसरी बाँच्यो? तेरो बाउलाई गएर सोध्नु, तेरो बाउको घडीमा चाबी लाउँदै बस्यो। संसारमा हावा पिट्ने मान्छे छैन हजुर, भक्कु छ नि। तर आज म तपाईँलाई यो सुपर नेचर अलौकिक कुरा चाहिँ हावा पिटाइ होइन, यो चाहिँ रियल कुरा, रियल कुरा। अनि यहाँनिर बाइबलले के भन्छ भन्नुहोस् त? मैले कालो एउटा बादलको टुक्रा देख्दैछु, कालो भनिदिनुहोस् त। कोही कोही बेला नि हाम्रो जिन्दगीको आशाहरू चाहिँ सेतो, कोही कोही त्यस्तो हुन्छ नि हाम्रो एक्सपेक्टेसन चाहिँ हरियो, कोही कोही बेला त्यो हरियो सेतो पनि नहुन सक्छ। परमेश्वरको सिस्टम अर्कै हो, उहाँले कुन कुन माध्यमबाट काम गर्नुहुन्छ हुन्छ। कोही कोही बेला सिम्टम अनुसार हामी गयौँ भन्दा कोही कोही बेला फेल खाइन्छ होइन। तर नि यहाँनिर चाहिँ नि कोही कोही बेला हाम्रो जीवनको नि अन्धकार कालो भएको भागभित्र पनि परमेश्वरको मिराकल लुकेको हुनसक्छ होइन। त्यो अन्धकारभित्र पनि नि हाम्रो विश्वासको आँखाले हेऱ्यौँ भने नि परमेश्वरको आश्चर्य कामलाई देख्छौँ है। त्यो सबै रिजनले होइन, अलौकिक रिजनले देख्न सक्छ। किनभने दाउदले भन्छ अन्धकारको घाँटीबाट भएर जाँदै गर्दा परमेश्वरको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। भनेको चाहिँ नि म चाहिँ त्यो अन्धकारको घाँटीबाट भएर जाँदै गर्दाखेरि पनि परमेश्वरको लट्ठी र लौरो चाहिँ देख्छु, परमेश्वरको वचनलाई चाहिँ देख्छु भनेको नि त। केही नदेख्ला, मलाई गुहार गर्नेहरू पनि देखिनँ भने, मलाई मद्दत गर्ने देखिनँ भने पनि केही छैन, तर म परमेश्वरको वचनलाई चाहिँ देख्छु भनेको। हेर्नुहोस् त, त्यो चाहिँ मेरो लागि एउटा यस्तो ज्योति हो, संसारको अन्धकारले पनि निभाउन सक्दैन, ओभरकम गर्न सक्दैन। अब यहाँनिर चाहिँ भन्छ एउटा कालो टुक्रा देख्दैछ, बादलको टुक्रालाई। तपाईँ र मेरो जिन्दगीमा नि उहाँको एउटा रूपान्तरणलाई, उहाँको अलौकिक कुरालाई बोकेर हिँड्ने मान्छेको जीवनमा चाहिँ नि परमेश्वरले त्यो सानो कुरालाई पनि परमेश्वरले अलौकिक रूपमा प्रयोग गर्न सक्नुहुन्छ, परिवर्तन गर्छ। मलाई त हिजो अस्ति प्रभुले भन्नुभयो, सुपर नेचरल स्पिडको कुरा गर्दै गर्दा नि एउटा बिउ रोप्दै गर्दाखेरि नि भुइँमा रोपेको हुन्छ, संसारको मान्छेले कुल्चिन सक्छ। त्यो एउटा बिउलाई नि हामीले मुनि हेर्दा हेर्दै त्यो यस्तो छिटो बढ्छ कि यस्तो छिटो बढ्छ, एक दिन त्यसलाई माथि हेर्नुपर्छ होइन। तपाईँलाई कस्तो लाग्छ?
यो अलौकिक तेज हो भन्छु म त, सुपर नेचरल स्पिड हो। तपाईँ आज त्यो बीज भएर रोपिनु भएको होला जसलाई आज संसारले तल देख्दै होला, तर म तपाईँको जीवनमा यो अगमबानी बोल्दैछु, यस्तो समयभित्र तपाईँ प्रवेश गर्दै हुनुहुन्छ, अलौकिक तेजभित्र प्रवेश गर्दै गर्दा नि त्यही व्यक्तिले तपाईँलाई माथि हेर्नुपर्ने समय आउँदैछ। त्यो परिस्थितिले तपाईँलाई माथि हेर्नेछ, त्यो सङ्घर्ष र चुनौतीले तपाईँलाई माथि देख्नेछ। अनि तपाईँले मेरो माइन्डसेटलाई यसो गर्नु हुँदैन, म त तलै हो भन्नु हुँदैन, किनभने तपाईँ र मेरो परमेश्वर चाहिँ अलौकिक तेजले भरेको परमेश्वर पनि हुन्छ। अलौकिक रूपान्तरण मात्र होइन, अलौकिक तेज पनि उहाँसँग छ। हो, अब यो कुरा गर्दा गर्दा म त अलौकिक तेजमा जानु मुख चिलाउँदैछु, तर जाँदिनँ, यहाँ गएर अन्त गर्दैछु। तपाईँले मेरो जीवनको नि अलौकिक तेज, अलौकिक स्पिड हुन्छ। अब त्यो पछि चाहिँ के भयो अरे भन्दै गर्दा नि यो व्यक्तिको चाहिँ अलौकिक आँखा पनि खोलिएको रहेछ, अलौकिक कान पनि खोलेको छ। अब यो के हुँदैछ भन्ने गर्दा सानो हातको टुक्रा जस्तो आउँदैछ बादल। मैले तपाईँलाई भने कोही कोही बेला सानो कुराहरूबाट नै परमेश्वरले अद्भुत कुराहरू गर्न सक्नुहुन्छ। अनि त्यति मात्र होइन, किनभने हाम्रो परमेश्वर चाहिँ अलौकिक भएको कारणले गर्दा कालो बादल हुँदै गर्दा हाम्रो जीवनमा कोही कोही बेला अन्धकारले ढाकेको अवस्थामा पनि परमेश्वरले चाहिँ अलौकिक रूपान्तरण ल्याउन सक्नुहुन्छ है त। अन्धकारै अन्धकार देख्दै होला तपाईँले, त्यो समयमा पनि उहाँले अलौकिक काम गर्न सक्नुहुन्छ। अनि यहाँबाट परमेश्वरको वचनले भन्छ, अनि आहाब चाहिँ रथमा चढेर चाहिँ ऊ अघि बढ्यो अरे, कुद्यो अरे। अनि एलिया चाहिँ अलिक पछि पछि कुदेको, खासमा त रथमा होइन, अनि ऊ चाहिँ खास्टो बेरेर कुदेको चाहिँ नि रथमा कुद्ने भन्दा पनि पहिला चाहिँ पुगेको थियो अरे हौ एलिया। अचम्म लाग्दैन, इजरायलमा चाहिँ आहाबको अघि अघि पो थियो अरे त, अघि अघि भन्दिनुहोस् न, आहाबको अघि अघि पुग्नु भनेको यो चाहिँ के हो भन्दै गर्दा नि मलाई चाहिँ यस्तो लाग्छ, यो त अलौकिक तेज हो, अलौकिक स्पिड हो। परमेश्वरले नि मण्डलीहरूलाई चाहिँ अब त्यो तेजमा बढाउँदै हुनुहुन्छ, तर एक्सिडेन्ट हुने खालके चाहिँ होइन, त्यो चाहिँ अर्कोले नै कुदाउँछ त्यो चाहिँ फेरि। तर तपाईँ र मेरो परमेश्वरसँग चाहिँ नि उहाँले चाहिँ हामीलाई कन्ट्रोलमा कुदाउन सक्नुहुन्छ, किनभने सारा संसारको ब्रेक चाहिँ परमेश्वरको हातमा छ, परमेश्वरको खुट्टामा छ। आमेन भनिदिउँ न। मलाई चाहिँ त्यो यसो भन्नु मनपर्छ कि एक दिन यहोशूले लडाइँ गर्दै गर्दाखेरि चाहिँ नि घाम र जुनलाई अड्काइदिएको छ, याद गर्नुभएको? जबसम्म अमालेकीहरूलाई जित्दिनँ, यहोशू 10 अध्यायतिर तपाईँले गएर हेर्नुभयो भने नि 12 पदतिर लेखेको होला, जबसम्म एमोरीहरूलाई म खत्तम गर्दिनँ, अमालेकीहरूलाई खत्तम गर्दिनँ, तबसम्म त घाम ती बसिरहनु, नअस्ताउनु, जुन पनि नउदाउनु भनेर अड्काइदिएको थियो नि त। याद गर्नुभएको? घाम र जुन अड्काइदिएको छ। साइन्टिस्टहरूले खोज्दा यो दिनमा चाहिँ एउटा दिनै मिलेन अरे, के भयो भयो, त्यस्तो त नहुनु पर्ने। खोज्दा खोज्दा हिजो अस्ति चाहिँ साइन्टिस्टहरूले नि पत्ता लगायो, ए त्यसको आन्सर त बाइबलमा पो रहेछ हौ, यहोशूमा भनेर 10 अध्यायलाई प्रुफ गरिदियो। दिन गडबड भएको त बाइबलमा पो रहेछ। साइन्टिस्टहरूले यो कुराको प्रमाण गर्यो भने बाइबल सत्य रहेछ भनेर। संसारले पनि आज के गर्दैछ, झुक्न थालेको छ। सुन्नुहोस् है। अनि म चाहिँ के कल्पना गर्छु भन्नुहोस् त, त्यो दिन चाहिँ नि प्रभुको एउटा दासले चाहिँ नि घाम र जुनलाई अड्काइदियो, अचम्म लाग्दैन? संसारको त्यो हुँदै गरेको एउटा नेचुरल कुरालाई चाहिँ अड्काइदियो, अचम्म लाग्छ म। त्यसो भन्दै गर्दा एकजना प्रभुको दासले यसो भन्नुहुन्छ, यो संसारलाई घाम र जुनलाई अड्काउने शक्ति बोकेको परमेश्वरको सामर्थिलो प्रभुको छोराछोरीको खुट्टामा चाहिँ यस पृथ्वीको ब्रेक छ भनेर भन्नुहुन्छ। तपाईँ र मैले त्यो कुरालाई रोक्न थाम्न सक्छौँ। अनि हाम्रो परमेश्वरको त्यो अलौकिक तेज छ नि, यो चाहिँ हावामै एक्सिडेन्ट गरेर मार्ने खालको तेज होइन यो चाहिँ। हो, कोही कोही बेला चाहिँ हामी आफै प्रभुले नलगे पनि आफै कुदी पठाउने बानी छ र ठोकेर बेहोस भएर लड्ने बानी छ। त्यसो पनि गर्नु हुँदैन। परमेश्वरको शक्ति र उहाँको नियन्त्रणमा तपाईँ र म चाहिँ त्यो तेजमा गयो भने अलौकिक तेजभित्र चाहिँ नि, अलौकिक तेज भनेको चाहिँ यस्तो हो जहाँनिर चाहिँ नि उहाँले सबै कुरालाई कन्ट्रोल गर्न सक्नुहुन्छ। आत्मिक जीवनको अलौकिक तेजमा जिउने क्रिस्चियनले नि ऊ सेन्सिटिभ हुन्छ, ऊ गएर दुर्घटनामा पर्दैन है। धेरैजनाको सेवकहरू दुर्घटनामा परेको तपाईँले देख्नुहुन्छ होइन? तर अनि परमेश्वरको सेवकाई चाहिँ बदनामीको लागि होइन, सुधारको निम्ति, बचाउनको लागि र जीवनको निम्ति हो। आज म तपाईँलाई भनौँ, एलिया यस्तो तेजमा कुदेर गयो अनि इजरायलमा चाहिँ नि आहाबको पनि अघि भयो। अनि वास्तवमा चाहिँ परमेश्वरले मण्डलीलाई चाहिँ संसारभन्दा अघि राख्न चाहनुहुन्छ। संसार अघि होइन है प्रिय, तर मण्डलीलाई चाहिँ परमेश्वरले अघि राख्न चाहनुहुन्छ। सबै कुरामा अघि परमेश्वरले राख्न चाहनुहुन्छ। यसै कारणले गर्दा त ठुल्ठुलो कुरा आविष्कार गर्नेहरू चाहिँ प्रभुको छोराछोरीहरू हो होइन? मण्डलीका व्यक्तिहरू, प्रभुलाई प्रेम गर्ने, बाइबल पढ्नेहरू, बाइबल अध्ययन गर्ने व्यक्तिहरू चाहिँ हो। आज म तपाईँलाई भनौँ, तपाईँ र मेरो जीवनमा परमेश्वरले अब त्यो तेजलाई ल्याउँदै हुनुहुन्छ। तेज दाउदको जीवनमा पनि म त्यो तेज भेटाउँछु नि। गोलियतसँग लडाइँ गर्ने बेलामा याद गर्नुभएको? गएर भन्छ सबै सिपाहीहरू पनि थर्कमान भइराखेको हुन्छ डरले, होइन? अनि दाउदले त्यो धम्की सुन्छ, उता साउल राजा पनि डराइराखेको हुन्छ। अनि सिधै दाउदले गएर चाहिँ भन्छ, कोही पनि सुर्ता नगर्नु, खिन्न नहुनु, म मारिदिन्छु त्यसलाई भन्दै गर्दाखेरि नि साउलले अब त्यो पत्याएको भए पो विश्वास गरोस्, उता फर्केर कति लामो जिब्रो निकाल्यो होला जस्तो लाग्छ हो। फुच्चेले सानो 17-18 वर्षको केटाले चाहिँ कोही पनि तपाईँहरू खिन्न नहुनु, त्यसलाई म लडाइदिन्छु भन्दै गर्दा नि खिसी गरेर उता फर्केर जिब्रो देखायो होला। यो मेरो कल्पना बाइबल पढ्दा नि कोही कोही बेला त म त अडियो भिडियोमा डुब्छु कि, अनि कोही कोही बेला त्यो मजा त्यो आनन्दभित्र नि साह्रै मजा लाग्छ कि बाइबल पढ्दै गर्दाखेरि त म त भिडियो देख्न थाल्छु। अनि त्यहाँबाट त यसो अरे फेरि साउलले, ओइ तैँले सक्दैनस्, त्यसले जीवनभरि विजय हासिल गरेको छ भनेपछि कसको बढी बढाइ गरेको यो दुश्मनको होइन? गर्छु भन्नेलाई चाहिँ पन्साएर के भन्दैछ, त्यसले जीवनभरि विजय हासिल गरेको छ, कसो सोधेन, तेरो उमेरभन्दा पनि धेरै कति वर्ष पुग्छस् भनेर बास सोध्यो, लेखेको चाहिँ छैन। यस्तो झारेर भन्छ, त्यसले त जीवनभर विजय हासिल गरेको, तैँले कहाँ सक्छस् हेर, यत्रो इजरायलको सेनाले त आँट गरेको छैन, तैँले चाहिँ के भनेर आँट गरेको? डर देखाएको होइन यो? गर्छु भन्नेलाई पनि डर देखाउन थालिहाल्यो त्यहाँनिर। अनि दाउदले भन्छ, होइन, अब एउटा दिन सम्झिनु पऱ्यो नि त, मैले मेरो पिताको भेडा बाख्रा चराउँदै गर्दा जङ्गली भालु र सिंहलाई कुटेर मारेको छु चिउँडोमा समातेर। विजयको दिन सम्झिनु परेन, त्यो विज्ञापन नदिई त हुँदै भएन। अनि मैले त्यसलाई कुटेर मारेको छु। मलाई चाहिँ यसो पनि लाग्छ, हाम्रो जीवनमा नि युद्ध गर्नुभन्दा अगाडि, हाम्रो जीवनमा त्यो परमेश्वरको रूपान्तरणको प्रवेश त्यो आयामभित्र बस्नुभन्दा अगाडि धेरै कुराहरूले हामीलाई रोक्छ, चुनौती दिन्छ, हामीलाई त्रासित बनाउँछ है। तर त्यति बेला चाहिँ नि तपाईँहरू म डराउनु हुँदैन रहेछ। हारेको दिन सम्झेर नेगेटिभ कुरा बोल्नेहरूलाई पत्याउनु हुँदैन। म त यसो भन्छु, आफूले आँखा बन्द गरेर परमेश्वरले कुन कुन ठाउँमा विजय दिनुभएको थियो। एलियालाई नि, एलियाले त्यो दिन यस्तो दिन सम्झ्यो जहाँ चाहिँ कर्मेललाई सम्झेको जस्तो नि, परमेश्वरले भोको हुँदा खुवाएको, परमेश्वरले गर्नुभएको आश्चर्य काम, मिराकल, विजय भएको दिनहरू सम्झेर थालिहाल्नुपर्छ। के दाउदको जीवनमा हारेको दिन थिएन होला? दाउदले यस्तो दिन सम्झ्यो कि विजय पाएको दिन सम्झ्यो। भागेको दिनहरू थिएन होला? थियो नि। अनि दाउदले विजय भएको दिन सम्झेर भन्यो, होइन होइन, मैले पिताको भेडा बाख्रा चराउँदा जङ्गली जनावरहरूलाई कुटेर चिउडामा समातेर कुटेर मारिदिएको छु, भालु र सिंहलाई त मारेको छु, यो दैत्य गोलियतलाई त त्यसै पनि लडाइदिन्छु। मनमा त थियो होला नि, भालु र सिंहसम्म चाहिँ होला, कहीँ नभएको र त त्यो डायलग भनिदिएको उसले, होइन? अघि त केही पनि होइन भन्दै थियो, भालु र सिंहसम्म त होला, भालु र सिंहसम्म त मैले लडाएको हो, यसलाई पनि लडाउँछु भन्नेसम्म चाहिँ पुगेको हो नि त। तर मलाई मजा लागेको पाठ तपाईँलाई भनौँ, पहिलो सामुएल 17 अध्यायको कुरा गर्दैछु है, खोलि नहाल्नु होला, फेरि म एक्लै हुन्छु यहाँ अहिले। अनि नि दाउदलाई नि राजाले लु मनमा त यसो सोच्यो होला, तर फ्युनरल मै गरिदिइहाल्नु पऱ्यो, अब जानु पाइँदैन। राजाले लाउने टोप दिनु भनेको मामुली विषय हो, अरू सेनाको दिएको भए पनि एउटा कुरा हो नि त, राजाले लाउने टोप लगाइदियो। कहिले लगाउने बानी भएको, राजाले लाउने टोप लगाइदिएको थियो, झन्डै मुन्टो भाँच्थ्यो बिचराको। मैले नै भनिदिएको, यो चाहिँ बाइबलमा लेखेको छैन, किनभने उसले भन्यो मलाई लाउनु आदत छैन भनेर खोलिदियो नि त। छाती पाता लाउनुपर्छ, हेर तेरो करम देख्दैछ बा भन्यो। अब अलिक मिलाएर भन्नु हो भने त नि निकै निकै भन्न सकिन्छ होइन। करम देख्दैछ, हेर हेर्दाखेरि परबाट गिङरिङ्गे पर तँलाई लडाउँछै लडाउँछु, बरु ल छाती पाता मेरै लगाइदिए भनेर लगाइदिएको हो, झन्डै करम उल्टा उसले पनि भाँच्थ्यो। यो पनि लाउने बानी छैन। हेर्दै गर्दा लडाइँ खेल्ने जस्तो भएर चाहिँ होइन। दाउदले एउटा निर्णय लियो, म जस्तो छु त्यस्तै गरेर लडाइदिन्छु। परमेश्वरलाई कलरफुल मान्छे चाहिएको होइन प्रिय, परमेश्वरलाई बाहिरबाट हेर्दा अर्कै भित्र अर्कै चाहिएको होइन है। साह्रो धोकेबाज हो त्यो मान्छेलाई त प्रभुले ठाडै खेद्छ, म भन्दा जान्छ र मुङ्ग्रो लगाइहाल्छ, बाहिरबाट हेर्दा अर्कै भित्र अर्कै हुन्छ नि। प्रभुको राज्यमा चल्दैन। अनि बाहिरभित्र सेम एउटै भएको व्यक्ति प्रभुलाई चाहिन्छ। कोही कोही बेला त्यो चर्चको हावा लाग्छ नि, याद गर्नुभएको, चर्चभित्र पुगेपछि हालेलुया आत्मिकी भएर सख थर थर फसेकी, बाहिर निस्केपछि फेरि अर्कै बोल्नु थाल्छ, के गर्नु? चर्चभित्र जयमासी बाहिर निस्केपछि हान्ने खसी भनेपछि हो। त्यो चर्चको हावा लाग्दैन, म त चर्चभित्र जयमासी बाहिर निस्केपछि आफ्नै खुसी, के गर्नु? प्रभुलाई चाहिएको चाहिँ त्यस्तो व्यक्ति होइन, चर्चभित्र जस्तो छ बाहिर पनि त्यस्तै व्यक्ति चाहिएको हो। हेर्नुहोस् है। अनि नि मलाई अचम्म लागेको कुरो चाहिँ नि दाउदलाई जस्तो छ नि ऊ त्यस्तै नै हुनु मन पर्यो। कोही कोही बेला चर्चको हावा लाग्छ त, तपाईँले याद गर्नुभएको?
धेरै रेला ठट्टा गरेन, हाँसेको पनि स्टाइलिस हाँसाइ हो, प्रार्थना गरे पनि हालेलुया अर्कै हुन्छ, बोलाइ पनि अर्कै हुन्छ। चर्चभित्र बाहिर निस्केपछि त अब के के बोलाइ हुन्छ हुन्छ त्यो उसलाई थाहा छ। हावा लाग्छ नि चर्चको छोडिदिउँ न, क्यामेराको त हावा लाग्छ। मोबाइल फोन भिडियो गरेको जस्तो घुमाइदिनुहोस् त चर्चमा, अघि हेर्ने खेल्ने हाई काट्ने पनि बुझेको जस्तो टाउको हलाउन थाल्छ। त्यो कुरा त कनेक्ट त हुँदैन कि यताको हावाले भेटेको होइन, फोनको त हावा लाग्छ क्रिस्चियन जिन्दगीमा नि। अनि त्यो खालको हावा लागेको जिन्दगीको होइन कुरा मैले गरेको, रियल मान्छेको कुरा गर्दैछु। एलिया चाहिँ हावा लाग्नु न, यहाँ 18 अध्यायसम्म चाहिँ हावा नलागि हिँडेको मान्छे, 19बाट पो के को हावा लाग्यो लाग्यो। त्यो कुरा चाहिँ भन्नु खोज्दैछु म तपाईँलाई, अहिले होइन, अब यो त यिनै ब्रेक गर्ने बेला भइसकेको छ, हेर्नुहोस् है, किनभने हामी सुन्नेलाई पनि अलिक हावाको जरुरत परेको छ। मैले तपाईँलाई भन्नु, दाउदको कुरा अलिकति गरेर अन्त्य गर्दैछु। दाउदलाई नि जस्तो छ म त्यस्तै गरेर लडाइदिन्छु। राजाको दुईटा इच्छा थियो होला जस्तो लाग्छ क्या। एउटा त नि यसलाई हेर्दै गर्दा लडाइँ खेल्ने जस्तो देखोस्, यसले जितिहाल्यो भने पनि नि नाम चाहिँ कसको आउँछ, किनभने कसको टोप लगाएको छ, नाम कसको आउँछ भन्नुहोस् त। क्रेडिट लिनु खोज्दै थियो होला साथीले, उसको क्रेडिट ल्याउने सबै कुरो एक ठाउँ थुपारिदिएर एकै छाक पारिदियो। हेर्नुहोस् है, हाम्रो जीवनमा नि क्रेडिट पाउँछ भने केवल परमेश्वरले पाउनुपर्छ। तपाईँ र मैले त्यो क्रेडिट पाउने हिसाबले सेवा गऱ्यौँ भने नि सेवाकाई कहिले पनि गर्न सकिँदैन। क्रेडिट पाउने हिसाबले क्रिस्चियन जीवन चर्च जानु हुँदैन, तर हाम्रो जीवनको क्रेडिट हो भने केवल परमेश्वरलाई 100मा 100 पुग्नुपर्छ होइन, 100मा 100 हो। जहिले पनि हाम्रो सेवाकाईको अगाडि प्रभु देखियोस्, बरु मानिसलाई नदेख्दा पनि केही फरक पर्दैन। मेरो प्रार्थना त यो हो, प्रभु म जुन दिनदेखि तपाईँलाई पछाडि राखेर म अघि बढेर सेवाकाई मलाई मात्रै देखोस् भन्छु नि, मलाई त्यही दिन संसारबाट उठाइदिनु, म त तपाईँसँगै गएर बस्छु बरु भन्ने मेरो प्रार्थना छ। किनभने कोही कोही बेला मान्छे हो नि त, माटोको डल्ला हो भने बिर्सी पठाइँदो रहेछ, कहाँसम्मको फुर्के बढ्छ बढ्छ। दाउदलाई नि त्यो क्रेडिट पनि दिनु मन भएन, जे छ म परमप्रभु परमेश्वरको नाम, उसले गएर पनि भनिदिएको छ म त परमेश्वरको नाममा लडाइँ गरेर आएको छु। भालु र सिंह सम्झिँदै गएको थियो, परबाट फुत्तै निस्क्यो। को निस्क्यो भन्नुहोस् त? गोलियत निस्क्यो। उल्टा उसले पो भन्छ फेरि, तैँले मलाई कुकुर सम्झिस्, बाइबलमा लेखेको छ होइन, पढ्नु भएको होला, तैँले मलाई कुकुर सम्झिस् भन्छ। उल्टा दाउदले चाहिँ भालु र सिंह सम्झेर गएको, उसले फेरि आफै आफ्नो परिचय दिँदै भन्छ कुकुर भन्छ। अचम्म लाग्दैन, रियल कुरो चाहिँ बग्छ नि त, रियल कुरो चाहिँ देख्छ। ए राजाले के के भनेको थियो त्यो भन्दा गर्दा उसले भालु र सिंह पनि सम्झेको त थिएन, त्यो सम्झिनु पर्ने भएर मनमा भालु र सिंह सम्झिँदै गएको, उताबाट त कुकुर भन्छ, हातमा लट्ठी लिएर आएको कुकुर सम्झेर भन्छ। बोल्नु नबोल्नु बोल्यो त्यसले हो। त्यहाँबाट त्यति मात्र होइन नि, बिस्तारै दाउद भएतिर बढ्यो अरे। कुरा चाहिँ स्पिडको छ। तर यहाँनिर यो मान्छे चाहिँ कसरी आउँदैछ दाउदको विषयमा नि, गोलियतको विषयमा नि, पहिलो सालमा 17 अध्यायतिर गएर पढ्नुभयो भने नि, गोलियत त मुखले त बोल्यो बोल्यो बोल्यो, अनि बिस्तारै दाउद भएतिर बढ्छ। यो त संसारले उहिले गीत बनाइसक्यो, स्लोली स्लोली भन्ने होइन। दाउद भएतिर बढ्छ। दाउदले नि दुईटा एडभान्टेज चाहिँ लियो जस्तो लाग्छ मलाई। नम्बर वानमा त नि मैले बाघ र सिंह, भालु र सिंह सम्झेको थिएँ, यो त कुकुर पो रहेछ भन्ने सम्झ्यो। अर्को कुरो चाहिँ आएको हेर्दा पनि यो त लडाइँ खेल्ने त होइन, यसले बोलेर धम्काएर नै मान्छेलाई पेल्दै रहेछ, अब म यसलाई ठिक पार्छु भनेर एउटै ढुङ्गाले ठिक पारिदियो त होइन। दुई थरीको क्रिस्चियन हुन्छ नि, कसै चाहिँ बोलिबस्ने गोलियत जस्तो क्या, सबै जानेको हुन्छ, उसले के के चाहिँ नजानेको केही पनि हुँदैन, सबै जानेको हुन्छ, बोलेर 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 जीविका चलाउँदै गरेको हुन्छ। उसको आत्मिक जीवनको हिँडाइ चाहिँ फेरि सुल्काइ हुन्छ, घर्साइ के। तर दाउदको विषयमा हेर्नु भने चाहिँ कुदेर गएर एकै ढुङ्गाले लडाइँ भन्छ। दाउद चाहिँ कुद्ने क्रिस्चियन हो। यो चाहिँ अलौकिक तेजमा जिएको एउटा क्रिस्चियन हो। भोक्लोकै ढाल्यो अरे हौ। अबको दिनहरूमा चाहिँ परमेश्वरले मण्डलीलाई चाहिँ नि सुताउने अवस्थाबाट चाहिँ अस्ति उठाइसकेको हो। अब उठाउनेहरूलाई चाहिँ प्रभुले कुदाउँदै हुनुहुन्छ, कुद्नेहरूलाई त प्रभुले उडाउन सुरु गर्नुभएको छ। यो चाहिँ एउटा बाइबलमा फिलिप भन्ने छ त, अस्तोतमा देखा परेको। अनि कहाँ हो क्रिस्चियन जीवन त यो रहस्यभित्र पसिगएपछि त नि क्रिस्चियन जीवन जतिको रमाइलो जीवन केही पनि छैन। नत्र भए त्यो क्रिस्चियन जीवन भएर खै के खै के भइराखेको छ होइन। हाम्रो घरमा पनि एउटा दाजु बस्थ्यो, मुख त्यति साह्रो लाग्थेन, उसको भाषा मेरो मम्मीले चाहिँ खुब बुझ्नुहुन्थ्यो। एक दिन चाहिँ टेउ टेउ गर्दै बसिराखेको छ, के भन्छ टेउ टेउ, आमालाई गएर सोधेँ के भनेको टेउ टेउ भन्छ, के हो के हो भनेको अरे।
कतिजनाको क्रिस्चियन जिन्दगी पनि टेउ टेउ भएको छ। तर आज म तपाईँलाई भने, यो क्रिस्चियन जिन्दगी टेउ टेउ होइन, केही न केही चाहिँ हो, शक्तिशाली हो। क्रिस्चियन जिन्दगी चाहिँ रमाइलो। अब झुल्नेको लागि त टेउ टेउ नै हो नि। अनि झुल्ने क्रिस्चियनको लागि त अब हरेस लाग्दो नै हो क्रिस्चियन जीवन। हेर्नुहोस् है, दाउदको लागि त नि गोलियत जति ठुलो त्यति मजा अरे। आज भनिराखौँ तपाईँलाई, किन भन्नुहोस् त, जति ठुलो गोलियत त्यति ठुलो निधार पड्काउनु सजिलो। त्यो सानो फुच्चे भए पो बा जिउमा लाग्छ, बा केमा लाग्छ, बा भाग्नुपर्ने। ठुलो गोलियतको चाहिँ निधार पनि नाङ्लो जस्तो पड्काउनु सजिलो होइन। हाम्रो जीवनको चुनौतीहरूलाई हामीले ठुलो देख्नु हुँदैन, डराउनु हुँदैन, सङ्घर्षहरूलाई ठुलो देख्नु हुँदैन। पाल्तु कुकुर सरह घरमा पाल्ने पनि होइन है, भतुवा कुकुर सरह सम्झिनुपर्छ। समस्या, परिस्थिति र चुनौतीहरूलाई ए भनेपछि उडिहाल्छ। दया माया बिना खेद्नुपर्छ परिस्थितिहरूलाई, कष्टहरूलाई। तर हामीले चाहिँ फेरि त्यसलाई नै आम्मामा, त्यो भतुवा कुकुरलाई नै त्यो महँगो दामको जस्तो पनि हाल्छ नि त। अस्ति एकजना दिदीले यसरी, पास्टर बाबु शैतानको कानमा चाहिँ नपरोस् कि, के भन्छ शैतान के साह्रो बाठो छ, के साह्रो चलाक पो छ, अहिले थाहा पायो भने त हामीलाई पनि उखाल्छ त्यसले, कति रिस उठेन मलाई। अरे हाम्रो परमेश्वर भन्दा भयङ्कर हो त्यो। 3 मिनटसम्म चाहिँ सुन्नु सकेर तपाईँको लागि चाहिँ शैतान भयङ्कर लाग्छ भनेर भक्कु गाली गरिरहेको थिएँ। हाम्रो जीवनको सङ्घर्ष र परिस्थिति र चुनौतीहरू नि ठुलो बनाउनु हुँदैन हाम्रो परमेश्वरभन्दा। अनि त्यो चाहिँ नि यस्तो हो, त्यो त पाल्तु कुकुर भन्दा पनि अझै भतुवा कुकुर सरह सम्झिनुपर्छ, उडाइहाल्नुपर्छ। हाम्रो जीवनको कष्ट दुःख परिस्थितिहरू चाहिँ पर्मानेन्ट होइन है, त्यो चाहिँ स्थायी होइन, अस्थायी हो। तर स्थायी रूपमा अनन्तसम्मको लागि हो भने हाम्रो परमेश्वरको आशिष र अनन्तताको कुराहरू चाहिँ हो प्रिय। त्यो कुरालाई समातेर हिँड्नुपर्छ, सम्झिनुपर्छ। त्यो दुःख चाहिँ सधैँ एक दुई दिनको लागि मात्र उडिहाल्नु, खेद्नुपर्छ हामीले, किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो आयाममा बनाउनु भएको छ। यहाँनिर तपाईँले देख्नुहुन्छ यो तेजमा, हेर्नुहोस् है, यो तेजमा चाहिँ नि यो एलिया चाहिँ कुदेर जानु भनेको मामुली कुरा हो। संसारको रथभन्दा पनि अगाडि, अब चाहिँ परमेश्वरले संसारको माध्यमहरू भन्दा पनि अगाडि नि परमेश्वरले हामीलाई अगाडि पुर्याउँदै हुनुहुन्छ। मैले तपाईँलाई हिजो भनेँ त होइन, एआई भनेको चाहिँ एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो होइन। आर्टिफिसियल इन्टेलिजेन्स, इन्टेलिजेन्स पनि आर्टिफिसियल हुन्छ, तपाईँलाई कस्तो लाग्छ? त्यो कारणले आर्टिफिसियल भयो, किनभने त्यो मान्छेले बनाएको। तर हामी चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा होइन, हामी चाहिँ होली स्पिरिट इन्टेलिजेन्ससँग बस्नुपर्छ, उहाँसँग समय बिताउनुपर्छ। हामीलाई परमेश्वरले अलौकिक रूपान्तरणभित्र राख्नुहुन्छ। हारेको होला, तर प्रभुले त्यो हार सधैँको लागि होइन, विजयमा परिवर्तन गर्न सक्नुहुन्छ। अब एउटा कुरा भन्छु र म ब्रेक गर्छु। एउटा कुरा भन्छु, किनभने तपाईँले हल्ला गरिदिनु भयो, ताली बजाइदिनु भयो, मलाई जोस चलिहाल्यो। अनि म पहिलो सामुएल 30 अध्याय पढ्छु र म छिट्टो गरिकन अन्त गर्छु। अलौकिक तेजको कुरा म यहाँ गरिहाल्छु र पहिलो सामुएल 30को 8 पद, पहिलो सामुएल 30को 8 पदलाई म यसरी पढ्छु। ओके, यहाँनिर तपाईँले अब अलिक माथितिर गएर नि 3 पददेखि मुनि हेर्नुभयो भने नि यो एउटा सिक्लग भन्ने एउटा ठाउँको घटना हो। अनि यहाँनिर चाहिँ नि दाउदलाई चाहिँ यति डरलाग्दो दाउद लुटिएको छ। अब सबै नपढौँ है। दाउद लुटिएको छ, दाउदको श्रीमतीहरू लगिदिएको छ, दाउदको छोराछोरी लगिदिएको छ, दाउदको धन सम्पत्ति लगिदिएको छ। दाउद चाहिँ जब यो ठाउँमा आइपुग्छ, दाउद सबैबाट लुटिएको अनुभव गर्छ। दाउद लुटिएको छ भनिदिनुहोस् त। दाउदसँग कोही पनि छैन भनिदिनुहोस् त। दाउदसँग केही पनि छैन। यो अवस्थामा हुँदै गर्दाखेरि चाहिँ नि दाउदको आँखाभरि आँसु थियो। मैले यत्रो जिन्दगीमा युद्ध गरेँ, यत्रो जिन्दगीमा मैले आशिष भएँ, तर आजको दिन चाहिँ म लुटिएछु। त्यति बेला सहायता गर्ने मान्छेहरू त कोही पनि थिएन है फेरि। त्यति बेला नि दाउदलाई उल्टा दोस्याउनेहरू ढुङ्गाले पो हान्नु खोज्दै थियो, तँ ठिक छैनस्, तेरै कमजोरीले गर्दा यस्तो भयो। तपाईँ र मेरो जिन्दगीमा जब लुटिन्छौँ, जब तपाईँ र म सिद्धिन्छौँ नि, त्यति बेला हामीलाई उत्साह दिने मान्छे हुँदैन है। यहाँनिर यो घटनालाई म हेर्दै गर्दाखेरि चाहिँ के अनुभव गर्छु भन्दै गर्दा यस्तो स्थितिमा थियो कि दाउद हारेको थियो, टोटली जिरोमा पुगेको थियो। तर पनि मलाई मजा लागेको कुरो, दाउदको आँखामा आँसु हुँदा हुँदै पनि, दाउदलाई साथ दिने कोही मान्छे नहुँदै गर्दाखेरि पनि नि, शक्तिशाली कुरा म तपाईँलाई भन्दैछु, कोही नहुँदै गर्दाखेरि पनि नि दाउदले आफ्नो आँखा परमप्रभुतिर उठायो अनि प्रभुसँग बोल्न सुरु गर्यो। दाउद परमप्रभु परमेश्वरसँग 8 पदमा यसरी बोल्छ, तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? के म उनीहरूलाई भेटाउन सकौँला? कस्तो मजाको। यद्यपि दाउद चाहिँ यति बेला जिरोमा पुगेको छ, दाउद चाहिँ यति बेला चाहिँ निल भएको छ, दाउद यति बेला एक्लै भएको छ, दाउदलाई साथ दिने कोही छैन, बरु ढुङ्गाले हान्ने मान्छेहरू लाइन लागेको छ। दाउदको आँखाभरि आँसु छ, आँसु पुस्ने मान्छे कोही छैन, बरु दाउदलाई रुवाउने मान्छेहरूको भिड लागेको छ। उसले मान्छेहरूको धम्कीलाई सुन्दैछ, व्यक्तिहरूको ढुङ्गालाई देख्दैछ हातमा, तर पनि उसले आफ्नो आँखा उठाएर भन्छ, के प्रभु, म यो मानिसलाई, यो लुटपिट गर्नेहरूलाई खेदौँ, यिनीहरूलाई म भेट्छु। प्रभुसँग बोल्न सुरु गरे। यो मान्छे चाहिँ त्यस्तो अवस्थामा पनि नि उसको जीवनको सुपर नेचरल रिलममा यो मान्छे जोडियो, अलौकिक सम्बन्धभित्र मान्छे प्रवेश गर्दैछ अनि प्रभुसँग बोल्न सुरु गर्छ। तपाईँ र म जब जब लुटिन्छौँ, एक्लै हुन्छौँ, आँसुको घेरोबाट भएर जाँदै गरेको हुन्छौँ नि, त्यति बेला चाहिँ हाम्रो आँखा चाहिँ परमप्रभुतिर हामीले उठाउनुपर्छ, स्वर्गसँग बोल्न सुरु गर्नुपर्छ, हामी परमेश्वरसँग बोल्न सुरु गर्नुपर्छ। अनि प्रभुले त्यति बेला के भन्नुभयो अरे, तिनवटा कुरा भन्नुभयो। तिनवटा कुरा चाहिँ नि उहाँले जवाब दिनुभयो, उनीहरूलाई खेद। नम्बर 1 खेद भन्नुभयो। अनि नम्बर 2मा तैँले तिनीहरूलाई भेटाउनेछस्। हेर्नुहोस् है, भेटाएर सबैलाई छुटाउनेछस्। तिनवटा कुरा भएन। नम्बर 1मा खेद, नम्बर 2मा भेटाउनेछस्, नम्बर 3मा चाहिँ कसो अरे? छुटाउनेछस्। आमेन भनिदिनुहोस् न हौ। हात यसो गरेर भनिदिउ न, खेद भनिदिनुहोस् त। नम्बर 2 कसो अरे? ए तपाईँको ट्युबलाइट जलिसकेको छ, बोल्नुहोस् न, कसो अरे? भेटाउने छस्। नम्बर 3मा छुटाउने छस्। अब एक्लै भएको, हारिसकेको, कहाँ कहाँ पुगिसक्यो त्यो मान्छेहरू यहाँनिर यस्तो कुरा गर्नु सुहाउँछ? हजुर, सुहाउँदैन त। यो कुरा त गर्नै नमिल्ने हो, किनभने ऊ एक्लै त्यहाँ हारेर बसिराखेको छ। तर पनि स्वर्गको अलौकिक रूपान्तरणभित्र, सुपर नेचुरल डाइमेन्सनभित्र, सुपर नेचुरल ट्रान्सफर्मेसन परमेश्वरले गर्न लाग्नु भएको छ। अनि भन्नुहुन्छ, तैँले तिनीहरूलाई भेटाउनेछस्, खेद्न सुरु गर। अनि बाइबलले भन्छ, अनि तिनीहरू मध्येको 200 जना जो खोल्सा पार गर्नलाई साह्रै थाकेका थिए, पछि नै बसे। दाउद 400 जनालाई लिएर खेद्न लागे। हेर्नुहोस् है, अब यहाँदेखि मुनि हेऱ्यो भने त आमा कति दामी छ, पढ्नु हुँदा धेरै छ, तर यतिमा चाहिँ कुरा सक्नुपर्छ। दाउदले तिनीहरूलाई खेदे, हरेस खाएन। अनि नम्बर 2मा चाहिँ तिनीहरूलाई भेटाएर नम्बर 3मा चाहिँ तिनीहरूले सबै लगेको कुरा चाहिँ फेरि पनि पूर्ण प्राप्ति गराएर उसले आफ्नो हातमा निर्माण गरी छाड्यो। यस्तो रूपान्तरण भयो, जिरोमा पुगेको मान्छेलाई नि प्रभुले फेरि पनि इस्टाब्लिस गर्नुभयो। आज तपाईँ धेरैजना होला जसको जीवनमा तपाईँ लुटिएको होला, तपाईँको आदर लुटिएको छ, तपाईँको इज्जत लुटिएको होला, तपाईँको जिन्दगीमा तपाईँ एक्लै होला, तपाईँको जीवनको अवस्थामा तपाईँ सिद्धिएको होला, तपाईँले हेर्दै गर्दा नि आँखाले देख्न छोड्नु भएको होला सफलताहरू, तपाईँको जिन्दगीको खुसीहरू छैन जस्तो तपाईँलाई लाग्दै होला, तपाईँको जिन्दगीमा हारै हारले तपाईँको जिन्दगीलाई सान्त्वना, उत्साह, प्रेरणा दिने मान्छेहरू नभएको अनुभव तपाईँले गरिराख्नु भएको होला, तपाईँको जीवनमा त्यो हार र असफलताले तपाईँलाई थकाएको होला, एक्लोपन र रित्तोपनले तपाईँलाई अब त म गर्न सक्दिनँ, जान सक्दिनँ भन्दै हुनुहुन्छ। तर दाउदका मान्छेहरू चाहिँ जब 10,000 यिनीहरू चाहिँ अघि बढ्न सुरु गरे, अनि दाउदका मान्छेहरू चाहिँ कुद्दै गर्दाखेरि चाहिँ ऊ नेचुरल कुदाइ थिएन, यो कुदाइ चाहिँ एलियाको जस्तो सुपर नेचुरल कुदाइ थियो, अनि यो कुदाइ चाहिँ अलौकिक तेजमा थियो। अनि यिनीहरूले चाहिँ भेटाए, अनि यिनीहरूले चाहिँ भेटाए मात्र होइन, अनि उनीहरूलाई सबै त्यहाँबाट के गरे? फिर्ता गराएर। अब म तपाईँलाई भन्दैछु, तपाईँहरू अब कुद्न सुरु गर। परमेश्वरको राज्यको हरेसकार अब लत्ता छाडेर नबस। अनि तपाईँ र मैले कुद्दै जाँदा, अघि बढ्दै जाँदा तपाईँ र मैले प्राप्त गरेर छाड्नेछौँ। प्राप्त गर्छौँ मात्र होइन, अनि त्यो कुरालाई तपाईँ र मेरो जिन्दगीमा आफ्नो बनाउनेछौँ। फेरि पनि परमेश्वरले हामीलाई रिबिल्ड गर्नुहुनेछ, फेरि पनि परमेश्वरले रेस्टोर गर्नुहुनेछ, फेरि पनि परमेश्वरले ट्रान्सफर्म गर्नुहुनेछ। त्यो ट्रान्सफर्म, त्यो रूपान्तरण चाहिँ नि अलौकिक हुनेछ। आँखा बन्द गरेर दुई शब्दमा हामी हाम्रो ठाउँमा उठौँ, प्रभुलाई धन्यवाद भनौँ। अनि अन्य भाषामा एकछिन हामी बोलौँ, जुन कुराहरूको रेस्टोर परमेश्वरले तपाईँ र मेरो।